Hi, good morning, good afternoon, good evening सबैजनालाई जो जति बेला हेरिराख्नु भएको छ। सो हामी च्याप्टर थ्रीमा छौँ। Chapter 3 is all about planning and performing the audit. र हामीले चाहिँ कसरी प्लान आउट गर्नुपर्छ, कसरी स्ट्राटेजीहरू बनाउने भन्ने हल्का थोरै ब्रिफको कुरा गऱ्यौँ। त्यसमा हामीले लास्ट क्लासमा रिस्क असेसमेन्टको बारेमा पनि थोरै चर्चा गरेका थियौँ। हामीले रिस्क असेसमेन्ट कसरी हुन्छ र अडिट रिस्कको कम्पोनेन्ट्सहरू के के हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। अडिट रिस्कको कम्पोनेन्ट हाम्रो इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्क। र अडिटरले सकेसम्म जहिले पनि के गर्न खोज्छ भन्दाखेरि चाहिँ अडिट रिस्कलाई सकेसम्म कम राख्न खोज्छ। त्यसको लागि उसले चाहिँ रिस्क असेसमेन्ट गर्नुपर्ने हुन्छ र कन्ट्रोल चेक पनि गर्नुपर्ने हुन्छ। दुइटा चेक गरिसकेपछि हामीले आफ्नो डिटेक्सन रिस्कलाई के गर्नु पर्यो त भन्दाखेरि सकेसम्म कम राख्नु पर्यो। सो डिटेक्सन रिस्कलाई कसरी सकेसम्म कम राख्ने भन्दाखेरि चाहिँ हामीले राम्रोसँग प्रपरली चेक गरेर, थरो चेकिङ गरेर चाहिँ हामीले गर्न सक्नु पर्यो। र अडिट रिस्क असेसमेन्ट जस्तै र जत्तिकै इम्पोर्टेन्ट चाहिँ हाम्रो अर्को एउटा कन्सेप्ट छ, which is the concept of materiality. So एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। सो हामीले चाहिँ यो थोरै आज चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसको एक्सप्लेनेसन गर्छौँ है। सो बेसिकली हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो जहिले पनि हाम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्ट छ। फर इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्टमा भएको सबै ट्रान्ज्याक्सन्सहरू हामीले चेक गर्न सक्दैनौँ, right? 100% checking is not possible. I mean, it is impossible to check 100% of the transactions. It is almost impossible to check 100% of the transactions. त्यो हुँदाखेरि हामीले कति चेक गर्ने त भन्ने कुरा हो। हामीले मानौँ भाटभटेनी छ, भाटभटेनी सुपर मार्केट। सो उसको चाहिँ मानौ कति छ भन्दाखेरि चाहिँ ल 3500 कति करोडको चाहिँ टर्नओभर छ भन्ने चाहिँ आएको थियो अस्ति न्युजमा, होइन? सो 3500 करोडको टर्नओभर हुँदाखेरि 3500को सबै ट्रान्ज्याक्सन चेक गर्न सकिन्छ? The answer is no. अब हामीले कति चेक गर्ने त? How much to check, होइन? What is the extent of checking? Extent of checking भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि हामीले के गर्छौँ? स्याम्पलिङ गर्छौँ। स्याम्पलिङलाई टेस्ट चेकिङ पनि भन्छ। जस्तै हामी डक्टरकोमा गएर चाहिँ भन्छ नि, ब्लड चेक गर्नु पऱ्यो भने चाहिँ उसले के भन्छ त मलाई ब्लड टेस्ट गराउने भन्छ है। उसले 100% सबै जिउभरिको खुन चाहिँ निकालेर अनि चेक गरेर फेरि हाल्ने त हुँदैन पक्कै पनि, होइन? हामीले के गर्छौँ त भन्दाखेरि स्याम्पल चेकिङ गर्छौँ। अब स्याम्पलिङ कति गर्ने भन्ने चाहिँ कसरी थाहा हुन्छ मलाई भन्दाखेरि चाहिँ हामीले जुन रिस्क असेसमेन्ट गर्छौँ, रिस्क असेसमेन्ट प्लस हामीले के गर्छौँ, कन्ट्रोल जुन चेक गर्छौँ, कन्ट्रोल रिस्क आइडेन्टिफाई गर्दाखेरि कन्ट्रोल चेक गरिसकेपछि, कन्ट्रोल टेस्ट गरिसकेपछि हामीले के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ हामीले कति पर्सेन्ट ट्रान्ज्याक्सन्सहरू चेक गर्ने। मानौ भाटभटेनीको सेल्स पनि हुन्छ, होइन? यतापट्टि चाहिँ पिएल अकाउन्टमा एक्सपेन्स पनि हुन्छ, होइन? भाटभटेनीको यहाँनिर चाहिँ एसेट पनि हुन्छ, भाटभटेनीको यहाँनिर लाइबिलिटिज पनि हुन्छ। भनेपछि हाम्रो चाहिँ यो सबै ट्रान्ज्याक्सन्सहरू त चेक गर्नु पर्यो। सो हामीले सबै कुरा के गर्न सक्दैनौँ? चेक गर्न सक्दैनौँ। र सबै कुरा चेक गर्नु पनि जरुरी छैन, होइन? मानौ भाटभटेनीको के छ भन्दाखेरि चाहिँ भाटभटेनीको मानौँ ल 3500 करोडको टर्नओभर छ, 3500 crore, 3500 CR के छ त भन्दाखेरि चाहिँ हाम्रो टर्नओभर छ। उसको लागि 1 लाखको ट्रान्ज्याक्सन चाहिँ उसको लागि सिग्निफिकेन्ट हो कि होइन त? है, म भन्छु होइन। किन भन्दाखेरि 3500 करोडको लागि 1 लाख रुपियाँ के हो त भन्दाखेरि सिग्निफिकेन्ट होइन। सिग्निफिकेन्ट होइन भन्नुको मतलब चाहिँ उसलाई 1 लाख रुपियाँको मतलबै छैन भन्ने कुरा गरेको होइन। मैले के कुरा गरिराखेको भन्दाखेरि अडिटरको लागि चाहिँ यो 1 लाख रुपियाँ चाहिँ के भयो त, 1 लाख रुपियाँको मिसस्टेटमेन्ट भयो भने पनि खासै फरक पर्दैन भन्न खोजेको है। अडिटरको लागि चाहिँ 1 लाख रुपियाँको मिस्टेक्स उसले भेटायो भने पनि उसले खासै के गर्दैन त, फरक मान्दैन, ठिकै छ भन्ने कुरा हो। किन भन्दाखेरि अडिटरले दिने भनेको त के हो, जहिले पनि हाम्रो चाहिँ रिजनेबल एस्योरेन्स दिने हो। Reasonable assurance that financial statement are free from material misstatement. Material misstatement. हामीले रिजनेबल एस्योरेन्स दिने हो, रिजनेबल एस्योरेन्स दिने हो। हामीले एब्सोल्युट त दिइरहेको छैनौँ है, रिजनेबल दिइरहेछौँ। भनेपछि हामीले के भनिरहेछौँ भन्दाखेरि हामीले चाहिँ भनिरहेछौँ मटेरियल मिसस्टेटमेन्ट्सहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा छैन है भनिरहेछौँ। हामीले 100% एभ्री सिङ्गल एरर चाहिँ नभएको भनिरहेको छैनौँ। हामीले के भनिरहेछौँ, यस्तो खालको मिस्टेक्सहरू, यस्तो खालको मिसस्टेटमेन्ट्सहरू जसले युजर्स अफ फाइनेन्सियल स्टेटमेन्टको डिसिजन मेकिङलाई इम्प्याक्ट गर्छ, त्यस्तो खालको मिस्टेक्सहरू चाहिँ छैन। मानौँ कुनै कम्पनीले चाहिँ भाटभटेनीमा इन्भेस्ट गर्न खोजिरहेछ है, फाइनेन्सियल स्टेटमेन्ट हेऱ्यो उसले, सब ठिक छ, उसलाई 1 लाखको मिस्टेकले खासै उसको डिसिजन मेकिङमा इम्प्याक्ट गर्छ त? The answer is गर्दैन। So that's why what we need to know, what we need to understand is 1 lakh रुपियाँको अमाउन्ट उसको लागि के भयो त? इन्सिग्निफिकेन्ट भयो, सिग्निफिकेन्ट भएन। त्यही भएर यो अमाउन्ट बिबिएसएमको लागि के भयो त? बिबिएसएमको लागि यो अमाउन्ट बिकम्स इमटेरियल अथवा इन्सिग्निफिकेन्ट है। तर कुनै एउटा यस्तो खालको अर्गनाइजेसन छ जसको टर्नओभर चाहिँ जम्मा के छ त? 50 लाख छ। 50 लाखको लागि 1 लाख भनेको त के भयो भन्दाखेरि त यो त it's a good amount of money है। सेल्स मानौँ फर इक्जाम्पल उसको सेल्स चाहिँ 50 लाख छ, 50 लाखको सेल्समा चाहिँ 1 लाख रुपियाँ चाहिँ नभएको सेल्स छ अथवा फिक्टिसियस फेक सेल्सहरू चाहिँ राखेको छ भनेपछि 1 लाखले पनि त्यहाँनिर इम्प्याक्ट गर्ने भयो है। So what can be material to my company can not be, may not be material to your company होइन। रियल लाइफ इक्जाम्पल पनि मानौँ, what is 1 lakh rupees for you होइन? 1 लाख रुपियाँ त हाम्रो लागि, मेरो लागि पनि it's big amount of money. तर थिङ्क अबाउट विनोद चौधरी अथवा चाहिँ वर्ल्डको रिचेस्ट पर्सन होइन, इलन मस्क, जेफ बेजोस, 1 लाख रुपियाँ उनीहरूको लागि के होला होइन है। सो उनीहरूको डिसिजन मेकिङमा त्यो 1 लाख रुपियाँले केही फरक पार्दैन। So that's why it is immaterial for them है। भन्न खोजेको, depending on the size of the organization, depending on the nature of the organization, depending on what kind of organization it is, the amount of materiality differs, right? So भन्न खोजेको चाहिँ मटेरियल कुनै कुरा कसैको लागि मटेरियल हुनसक्छ भने कसैको लागि इमटेरियल हुनसक्छ। सो मटेरियालिटी भनेको के हो त भन्दाखेरि चाहिँ मटेरियालिटी भनेको जहिले पनि it's a अथवा यसलाई ओभरअल मटेरियालिटी पनि भन्छ। यसलाई ओभरअल मटेरियालिटी भनेको चाहिँ एउटा थ्रेस होल्ड हो, एउटा अमाउन्ट हो जसले गर्दाखेरि चाहिँ एउटा अमाउन्ट हो जुनभन्दा माथि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ जुनभन्दा माथि फाइनेन्सियल स्टेटमेन्टहरू मा एरर्सहरू भयो भने त्यो हामी के भन्छौँ? त्यसलाई मटेरियल मिसस्टेटमेन्ट भन्छौँ, होइन भने not so material मिसस्टेटमेन्ट भन्छौँ। मानौँ यहाँनिर के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फाइनेन्सियल स्टेटमेन्ट छ, यो चाहिँ मिसस्टेटमेन्ट्सहरू भयो है, जिरो भयो मानौँ होइन, यो सर्टन अमाउन्ट बढ्दै बढ्दै जान्छ। अब एउटा यस्तो खालको थ्रेसहोल्डमा हामी बनाइरहेछौँ जुनभन्दा माथि मिस्टेक्सहरू भयो भने चाहिँ, जुनभन्दा माथि मिस्टेक्सहरू भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ त? मटेरियल मिसस्टेटमेन्ट भन्छौँ। सो बेसिकली मानौँ के छ त मेरो भन्दाखेरि 1 रुपियाँको मिस्टेक भयो है, त्यसले खासै फरक पार्छ? पार्दैन। अब मैले मेरो रिपोर्टमा financial statement are materially misstated भन्न मिल्यो? मिलेन। मानौँ मेरो भाटभटेनीको केसमा 3500 करोडको के छ त ट्रान्ज्याक्सन छ है, यसमा चाहिँ त्यही अघि मैले भने जस्तै 1 लाख रुपियाँको के छैन त ट्रान्ज्याक्सनमा बिल छैन, डकुमेन्ट छैन सपोर्ट गर्नको लागि भनेपछि should I से मेरो रिपोर्टमा financial statement are materially misstated भन्न पाउँछु मैले? The answer is no, भन्न पाउँदिनँ। किन भन्दाखेरि यो कम्पनीको लागि यो अमाउन्ट मटेरियल होइन। सो 1 लाख रुपियाँ मटेरियल होइन भने के चाहिँ मटेरियल हो त is the question. यो निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ त? Materiality. Materiality is a number, basically number above which misstatements भयो भने चाहिँ हामीले के लेख्छौँ रिपोर्टमा भन्दाखेरि financial statements are materially misstated. अब हाम्रो टास्क के हो भन्दाखेरि हामीले अडिट स्ट्राटेजी बनाउँदाखेरि, ओभरअल प्लानिङ गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा मटेरियालिटीको फिगर थाहा पाउनुपर्छ, ताकि हामीलाई चाहिँ हाम्रो एनर्जी टाइम चाहिँ यो एक एक लाख रुपियाँको मिस्टेक्सहरू पत्ता लगाउनमा, खोज्नमा, यसको एक्सप्लेनेसन म्यानेजमेन्टसँग माग्दामा नजाओस् भनेर है। सो बेसिकली अमाउन्ट थाहा पाउनु पऱ्यो। अब ट्रेडिसनली अमाउन्ट कसरी निकालिन्छ त भन्दाखेरि हाम्रो नोटमा पनि छ है। So 5 to 10% of profit before tax, PBT। अब यसमा कसैले पिएटी, प्रफिट आफ्टर ट्याक्स लिन पनि सक्ला अथवा इबिआइटी लिन पनि सक्ला, earning before interest and tax होइन, फाइनेन्समा पढिन्छ कुराहरू। ओके, अथवा मानौँ यहाँनिर चाहिँ 1.1 1देखि 2% अफ टोटल एसेट्स है, अथवा 0.5देखि 1% अफ रेभेन्यू होइन त। सो हामीले एउटा कुनै पनि बेन्चमार्क लिन सक्यौँ। मैले चाहिँ 0.5देखि 1% अफ रेभेन्यू लिने भएँ है। सो रेभेन्यू भनेको टर्नओभर भन्दा भयो यसलाई। सो 300 3500 into 1% भनेको कति भयो त? 35 करोड।
यो भनेको मेरो के भयो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ this is मटेरियालिटीको अमाउन्ट। सो यो थ्रेसहोल्ड जुन छ this is called as 35 crore. अब मेरो मिस्टेक 1 करोडको भयो अथवा 2 करोडको भयो, 3 4 5 6 7 8 9 10 35 करोडसम्मको मिस्टेक्सलाई चाहिँ मैले के गर्न सक्ने रहेछु त, इग्नोर गर्न सक्ने रहेछु। किन भन्दाखेरि काम गर्दै जाँदाखेरि कुनैमा बिल हुँदैन, कुनैमा अथोराइजेसन हुँदैन, कुनैमा सपोर्टिङ डकुमेन्ट्स हुँदैन, कुनैमा क्यालकुलेसन रङ हुनसक्छ, के हो होइन। सो हामीले त्यतिसम्मको एररलाई चाहिँ डाइजेस्ट गर्न सक्छौँ। किन भन्दाखेरि त्यतिसम्मको एरर हुँदाखेरि पनि financial statement is free from material misstatement चाहिँ हामीले भन्न सक्छौँ। So 35 crore is the मटेरियालिटीको level है, मटेरियालिटीको level is 35 crore, 35 crore is the मटेरियालिटीको level. अब के हुनसक्छ भन्दाखेरि यहाँनिर चाहिँ सानो सानो स्मल स्मल मिसस्टेटमेन्ट्स, मानौ 10 लाख होइन, प्लस 10 लाख प्लस होइन 30 लाख, यसै जोड्दै जोड्दै पनि 35 करोड हुनसक्छ। अथवा चाहिँ ठुल्ठुलो मिस्टेक्सहरू, एउटा 10 करोडको मिस्टेक छ, अर्को 5 करोडको मिस्टेक छ, यसरी पनि के पुग्न सक्छ त 35 करोड पुग्न सक्छ है। चाहे त्यो जेसुकै होस्, हाम्रो जति पनि मिस्टेक्सहरू छ त्यसलाई जोडेर एग्रिगेट गरेर, so aggregate misstatement should not exceed overall materiality. जुन हाम्रो 35 करोड, जुन 35 करोडको चाहिँ हामीसँग के छ त, एउटा थ्रेसहोल्ड हामीले बनाएको छौँ, त्यो चाहिँ एक्सिड गर्नु भएन। त्यो माथि जाने बित्तिकै हामीले अडिटरले के भन्छ भन्दाखेरि financial statements are materially misstated भन्छ, ठिक छ। ल, अब मिस्टेक्सहरू पत्ता लगाएँ मैले, कुनैकोमा क्यालकुलेसन एरर छ, म्यानेजमेन्टले बनाउने हो फाइनेन्सियल स्टेटमेन्ट, म्यानेजमेन्ट पनि के हो त भन्दाखेरि मान्छे नै हो, म्यानेजमेन्ट पनि मान्छे नै हो, गल्ती इन्सान चाहिँ होता है भन्छ होइन। सो उनीहरूलाई हामी के दिन्छौँ त भन्दाखेरि अपर्च्युनिटी दिन्छौँ to correct. So misstatement, once the misstatement is found, हामीले के गर्छौँ, first talk to management, talk to management अथवा कम्पनीको रिप्रेजेन्टेटिभहरूसँग म के गर्छु त भन्दाखेरि चाहिँ I will talk and have conversation. उनीहरूले अब हुन्छ नि मिस्टेकली गरेको हो, एरर हो भने त उनीहरूले सच्याइदिइहाल्छ। भनेपछि अगेन त्यो हाम्रो के भयो त, मिसस्टेटमेन्ट भएन। अब हामीले के मात्र कन्सिडर गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले करेक्ट गर भनेको, तर त्यो म्यानेजमेन्टहरूले चाहिँ करेक्ट नगरेको। सो एग्रिगेट अनकरेक्टेड मिसस्टेटमेन्ट भन्छ हामी, अनकरेक्टेड है। सो करेक्ट गर भने मैले म्यानेजमेन्टलाई, तर उसले के गर्यो त भन्दाखेरि चाहिँ करेक्ट नै गरेन भनेपछि aggregate sum of uncorrected misstatement should not exceed overall materiality है। सो अब ओभरअल मटेरियालिटी चाहिँ एक्सिड गर्नु भएन। यो हाम्रो कुरा भयो ओभरअल मटेरियालिटीको कुरा। तर अडिटरले के गर्छ भन्दाखेरि अडिटरले त थुप्रै कुराहरूको अडिट गरिराखेको हुन्छ है। भन्न खोजेको फाइनेन्सियल स्टेटमेन्ट सानो त हुँदैन, फाइनेन्सियल स्टेटमा धेरै कुराहरू हुन्छ, राइट। सो फाइनेन्सियल स्टेटमेन्टमा एसेट हुन्छ, लायबिलिटी हुन्छ, इन्कम हुन्छ, एक्सपेन्सेस हुन्छ। अनि सबै अडिट एउटै मान्छेले त गर्दैन पक्कै पनि है, सबै अडिट एउटै मान्छेले त पक्कै पनि गर्दैन, त्यसमा टिम इन्भल्भ हुन्छ होइन, पाँच छजना मान्छेहरू इन्भल्भ हुन्छ। अब मैले चाहिँ मानौ यहाँनिर मैले के गरेँ भन्दाखेरि ब्यालेन्स सिट बनाएँ, यहाँनिर मैले के गरेँ त भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्ट बनाएँ। यहाँनिर इन्कम हुन्छ, यहाँनिर एक्सपेन्सेस हुन्छ होइन, यहाँनिर एसेट्स हुन्छ, एसेट्समा पनि फिक्स एसेट्स र करेन्ट एसेट्स हुन्छ। यता लायबिलिटिजमा चाहिँ हुन्छ नि करेन्ट लायबिलिटिज र नन करेन्ट लायबिलिटिज भनिदिउँ अहिले है, share holders, equity share holders fund सबै कुराहरू हुने भयो। सो सबै हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट चेक गरिरहेको हुन्छौँ। अब अडिटरलाई 35 करोड पुगिरहेको छ भनेर चाहिँ कसरी थाहा हुन्छ भनेको एक्कासी त्यो हुन्छ नि मिस्टेक्सहरू झ्याम्म नाग्यो भने त अडिटरले त प्लान गर्न सक्दैन राम्रोसँगले होइन। त्यही भएर हामी के गर्छौँ त यो मटेरियालिटीको लेभलको अझै के गर्छौँ त यहाँनिर चाहिँ एउटा अर्को थ्रेसहोल्ड बनाउँछौँ। यसको मानौ यसको चाहिँ 50देखि 60% हुन्छ, 60-70% कति लिन्छन् होइन। सो यो हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो हामी चाहिँ यहाँनिर बनाउँछौँ। सो यसको 50% भनेको 14.5, 15, 16, 17, 17.5 भनेपछि 18 करोड भन्नु। सो है 18 करोड चाहिँ के भयो त भन्दाखेरि यसलाई अर्ली वार्निङ साइन भन्दा आउँछ, अर्ली वार्निङ साइन होइन है, इन्फर्मल ल्याङ्ग्वेज हो यो चाहिँ। सो बुझ्नको लागि मात्रै है। सो हामीले के पनि देखाएको छौँ भन्दाखेरि एउटा इक्जाम्पल चाहिँ जस्तै कोशी नदी छ होइन पूर्वमा, सो सुनसरीदेखि यतापट्टि। सो कोशी नदीमा के छ भन्दाखेरि चाहिँ त्यो पानीको लेभल नाप्ने के छ, डिफ्रेन्ट डिफ्रेन्ट लेभल्सहरू छ होइन। सबैभन्दा माथि के छ त हाइएस्ट लेभल अफ थ्रेसहोल्ड छ, जहाँ जो जुन गइ क्रस गरेपछि चाहिँ एकदमै हाई लेभल अफ अलर्ट हुने भयो, ओके बाढी आउनु लाग्यो भन्ने हिसाबले। तर मानौ मैले चाहिँ हाइएस्ट लेभल मात्र मेजर गरेँ भने हुन्छ नि, ल यति मिलिमिटर, ल 200 मिलिमिटरभन्दा माथि गयो भने चाहिँ बाढी आउँछ भन्यो भने मैले अथवा त्यो जुन वरिपरि बस्ने मान्छेहरू हुन्छ उनीहरूले इभ्याकुएसन गर्न सक्दैन, उनीहरूले प्रपर प्लानिङ गर्न सक्दैन है। त्यही भएर कोशी नदीमा के गरेको छ भन्दाखेरि डिफ्रेन्ट लेभल्स, जस्तै मानौ यहाँनिर चाहिँ ल 50 एमएम होइन, त्यसपछि चाहिँ यहाँनिर 100 एमएम, त्यसपछि यहाँनिर चाहिँ 150 एमएम, अनि यहाँनिर 200 एमएममा चाहिँ के छ त भन्दाखेरि एकदमै हाई अलर्ट सिचुएसन, यो पुग्यो भने चाहिँ गाह्रो हुन्छ भनेर है त। त्यही भएर अडिटरले पनि के गर्छ भन्दाखेरि चाहिँ यदि मेरो यो 35 करोड जुन ओभरअल मटेरियालिटी छ यो चाहिँ के भयो त एकदमै हाइएस्ट लेभल भयो, यो क्रस गर्यो भने त financial statement as a whole नै के हुने भयो त मटेरियली मिसस्टेटेड हुने भयो। त्यही भएर त्यहाँसम्म पुग्नुभन्दा पनि अगाडि बिचैमा के गर्छ त त्यो ओभरअल मटेरियालिटीको सर्टन पर्सेन्टेज मुनि चाहिँ एउटा लेभल बनाउँछ। त्यो लेभल चाहिँ किन बनाउँछ भन्दाखेरि मिसस्टेटमेन्ट्सहरू आउन थाल्यो भने, त्यो लेभल पुग्न थाल्यो भने, त्यो लेभल क्रस गर्न थाल्यो भने चाहिँ अब अडिटरले के गर्छ त आफ्नो अडिट प्रोसिजर्सहरू लगाउन थाल्छ मजासँगले चाहिँ हुन्छ नि, त्यो बेसिकली रिस्कलाई रेस्पोन्ड गर्छ, चेक गर्नुपर्ने चेक गर्छ, अलि थरो चेकिङ गर्छ, एक्सपिरियन्स मान्छेहरू लगेर लगाइदिन्छ त्यहाँनिर होइन। सो मिस्टेक्सहरूलाई करेक्ट गर्नको लागि म्यानेजमेन्टलाई रिक्वेस्ट गर्छ, फोर्स गर्छ। सो बेसिकली चाहिँ त्यो एउटा हुन्छ नि ताकि ओभरअल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मटेरियली मिसस्टेटेड नहोस् भनेर अडिटरले के गर्छ त भन्दाखेरि एउटा वार्निङ साइन भन्दा पनि ओके यो चाहिँ ओभरअल भयो भने अर्ली वार्निङ साइन है, यो कट्न लाग्यो है, कट्न लाग्यो है भनेर चाहिँ एउटा के बनाउँछ उसले थ्रेसहोल्ड बनाउँछ। यो threshold generally 50-60% of overall materiality हुन्छ। सो ओभरअल मटेरियालिटीको 50देखि 60% भइसकेपछि चाहिँ एउटा थ्रेसहोल्ड बन्ने भयो। यो थ्रेसहोल्डलाई हामी के भन्छौँ त भन्दाखेरि पर्फर्मेन्स मटेरियालिटी है। सो ओभरअल मटेरियालिटी भनेको एउटा चाहिँ ओके एउटा नम्बर भयो, ओभरअल नम्बर, योभन्दा माथि भयो भने चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई मटेरियली मिसस्टेटेड भन्ने भयो। तर पर्फर्मेन्स मटेरियालिटी चाहिँ कस्तो भयो भन्दाखेरि अडिट गर्दै गर्दाखेरि ल यो लेभल लाग्यो भने चाहिँ अब हामीले चाहिँ अलिकति मजाले काम गर्नुपर्छ, अलिकति बढी एभिडेन्सहरू जुटाउनुपर्छ भनेर चाहिँ गर्नु पर्यो है। पर्फर्मेन्स मटेरियालिटीलाई पर्फर्मेन्स मटेरियालिटी किन पनि भनेको हो भन्दाखेरि चाहिँ पर्फर्म गर्दाखेरि, अडिट पर्फर्म गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट मटेरियालिटी लेभल के भयो त पर्फर्मेन्स मटेरियालिटी लेभल भयो है। पर्फर्मेन्स मटेरियालिटी लेभल चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुने भयो। सो त्यही हुँदाखेरि चाहिँ ओभरअल मटेरियालिटी भन्दा ओभरअल मटेरियालिटी भनेको त एउटा ओ यो फिगर है भन्ने कुरा भयो, तर काम गर्दाखेरि चाहिँ हामीले पर्फर्मेन्स मटेरियालिटीलाई ध्यानमा लिएर चल्छौँ। पर्फर्मेन्स मटेरियालिटी नाग्न थाल्यो, पुग्न थाल्यो भने चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति मोर अटेन्सन पे गर्ने, मोर प्रोफेसनल स्केप्टिसिजम, जजमेन्टहरू लगाउन थाल्ने त्यो काम चाहिँ हामीले त्यहाँनिर गर्छौँ। So this is performance materiality हो है। अब 18 करोड छ, 18 करोड हाम्रो के भयो त पर्फर्मेन्स मटेरियालिटी भयो। तर चेक गर्दाखेरि त डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट कुराहरू चेक गर्छ। मानौ अडिट टिममा 5जना मेम्बर छ भने इन्कम एउटा पर्सन एले चेक गर्ला, एक्सपेन्स बीले चेक गर्ला, एक्सपेन्सभित्र पनि होइन पेरोल अथवा स्यालेरी एउटाले चेक गर्ला, लोन इन्ट्रेस्ट एउटाले चेक गर्ला। ठुल्ठुलो कम्पनीहरूमा है, भाटभटेनी जस्तो कम्पनीमा मानौ हजारौँ करोडको लोन छ, हजारौँ करोडको रिसिभेबल छ होइन, हजारौँ करोडको चाहिँ हाम्रो इन्कम छ भनेपछि एउटै मान्छेले त्यो काम गर्न सक्दैन। त्यही भएर चाहिँ जब हामी अडिट प्लान बनाउँछौँ यो पर्टिकुलर एउटा पर्टिकुलर मान्छेलाई यो पर्टिकुलर टास्क दिएको हुन्छ, अर्को पर्टिकुलर मान्छेलाई अर्को पर्टिकुलर टास्क दिएको हुन्छ। किन त्यस्तो गर्छ भन्दाखेरि चाहिँ त्यो आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ राम्रोसँगले गरोस् भनेर। अब त्यस्तो केसमा उनीहरूलाई के थाहा हुँदैन भन्दाखेरि चाहिँ मानौ यहाँनिर हामीले ओभरअल मटेरियालिटी कति भनिरहेको छौँ, 35 करोड भनेर थाहा पाइरहेको छौँ है, 35 करोड, 35 करोड, 35 करोड भनेपछि यहाँनिर उसको चाहिँ कति पुगिसकेको हुनसक्छ भन्दाखेरि चाहिँ यहाँनिर उसको मिस्टेक चाहिँ मानौ 10 करोड पुगिसकेको हुनसक्छ। मिस्टेक्सहरू, इन्भोइसहरू मिसम्याच छ, मिलेको छैन, के छैन होइन। अब एक्सपेन्स अर्को पर्सन बीले गरिरहेको छ, यसमा यसको 8 करोडको मिस्टेक भयो होइन, एसेटमा होइन स्टक गर्दाखेरि चाहिँ इन्भेन्ट्रीको स्टक गर्दाखेरि चाहिँ यहाँनिर 5 करोडको मिस्टेक भेटायो, यहाँनिर चाहिँ करेन्ट लाइबिलिटिजमा डेटर्सको ब्यालेन्स हेर्दाखेरि अर्को 10 करोडको मिस्टेक भेटायो। यहाँनिर सबै जोड्यो भने 10 प्लस 5 प्लस 10 प्लस 8 गऱ्यो भने त यहाँनिर 20 होइन 33 भयो, 33 करोडको। यो त 35 करोड पुग्न पुग्न आँटिसक्यो है। यहाँनिर अर्को मिस्टेक थप्छ यहाँ 10 करोडको लाइबिलिटीमा, सो 10 करोड 43 करोड भयो यहाँनिर, 43 करोड। अब हरेक टिमले छुट्टा छुट्टै काम गरिराखेको छ अनि अब उनीहरूको कोअर्डिनेसन त पक्कै हुन्छ, तर मिस्टेक्सहरू थाहा पाउँदाखेरि ओभरअल मटेरियालिटी छुट्टा छुट्टै टिमले छुट्टा छुट्टै काम गर्दाखेरि त यहाँ ओभरअल मटेरियालिटी त एक्सिड भइसक्यो, तर कसैलाई कानो कान खबर छैन। सबैजना के मक्ख परेर बसिरहेछ भन्दाखेरि चाहिँ ओके यहाँ त 10 करोड नै छ नि होइन, यहाँनिर 8 करोड नै छ नि, यहाँनिर 5 करोड नै छ नि, यहाँ 10 करोड छ भनेर मक्ख परेर बसिरहेछ। त्यो हुँदाखेरि प्रब्लम हुन्छ अडिटरलाई, किन भन्दाखेरि एक्सिड गरिसक्यो, अब यहाँनिर लास्टमा थाहा पायो भने त त्यो प्लानिङ पनि गर्न सक्दैन, आफ्नो स्ट्राटेजी पनि चेन्ज गर्न सक्दैन। So there is a difficulty. So generally के गरिन्छ भन्दाखेरि डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरूलाई र डिफ्रेन्ट अकाउन्ट ब्यालेन्सेसहरूलाई है के गरिन्छ भन्दाखेरि चाहिँ एउटा अमाउन्ट एलोकेट गरिन्छ। सो जेनरली यही 18 करोडबाटै के भन्ने होला भन्दाखेरि ट्रान्ज्याक्सन है, ट्रान्ज्याक्सन भनेको इन्कम र एक्सपेन्सेस, इन्कम एन्ड एक्सपेन्सेस है जेनरली। अनि अल अकाउन्ट ब्यालेन्सेस, अकाउन्ट ब्यालेन्सेस भनेको चाहिँ जहिले पनि ब्यालेन्स के को हुन्छ त एसेट र लाइबिलिटिजको हुन्छ। सो एसेट्स र and assets and liabilities. So transactions भयो अनि अर्को के भयो त अकाउन्ट ब्यालेन्सेस भयो। ट्रान्ज्याक्सन र अकाउन्ट ब्यालेन्सेसको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसमा एउटा अमाउन्ट हामी सेट गर्दैछौँ है। सो 18 करोड छ, 18 करोड मानौ मेरो चाहिँ इन्कममा के छ भन्दाखेरि चाहिँ इन्कममा मैले चाहिँ ल इन्कममा चाहिँ मैले के गरेँ भन्दाखेरि 2 करोड, 2 करोडसम्मको के भयो त मिस्टेक्स तिमीहरूले भेटायो भने ठिकै छ, त्योभन्दा माथि हुने बित्तिकै के भयो हाम्रो लागि चाहिँ अलर्ट भयो है। एक्सपेन्सेसमा मानौ 5 करोड भयो, यहाँनिर लाइबिलिटिजमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ 8 करोड भयो, 8 10 15, एसेट्समा अर्को 3 करोड। सो पर्फर्मेन्स मटेरियालिटीलाई नै के गरिन्छ त जेनरली यसलाई बाँडिदिन्छु म डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्ज्याक्सन र डिफ्रेन्ट अकाउन्ट ब्यालेन्सेसमा चाहिँ यति यति छ। अब हरेक टिमलाई हामी के भन्छौँ त इन्कम यदि तेरो 2 करोडभन्दा माथिको मिस्टेक्स पत्ता लाग्यो भने which is known as यो टलरेबल लेभल अफ मिसस्टेटमेन्ट पनि भन्छ, tolerable level of misstatement, tolerable level of misstatement 2 crore. एउटा पर्टिकुलर मान्छेले चाहिँ यो इन्कम चेक गरिरहेछ, इन्कम चेक गर्दाखेरि चाहिँ 2 करोड नाग्ने बित्तिकै के भयो त अब यहाँनिर ऊ अलर्ट भयो, यहाँनिर है अलर्ट भयो र आफ्नो टिम मेम्बरसँग कम्युनिकेट गर्छ उसले यहाँनिर। अब उसको पर्फर्मेन्स मटेरियालिटी त एक्सिड गरिसकेका छैन, तर त्यो पर्टिकुलर ट्रान्ज्याक्सनको लागि, त्यो पर्टिकुलर अकाउन्ट ब्यालेन्सको लागि चाहिँ उसको के भयो भन्दाखेरि चाहिँ यो जुन टलरेबल लेभल अफ मिसस्टेटमेन्ट थियो त्यो एक्सिड गर्यो, सो अलर्ट भयो यहाँनिर। अनि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब प्रपरली के गर्न थाल्छ त प्लान गर्न थाल्छ, ताकि हाम्रो पर्फर्मेन्स मटेरियालिटी एक्सिड नहोस् र ओभरअल मटेरियालिटी पनि एक्सिड नहोस् है। So this was about materiality र performance materiality. So basically numbers हुने भयो, नम्बर्स त्योभन्दा माथि गयो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि financial statement are materially misstated भन्छौँ। त्योभन्दा मुनि भयो भने financial statement are free from material misstatement भन्छौँ है। ओभरअल मटेरियालिटी एउटा, त्यसको तलपट्टि हामीले के राख्ने भयो त performance materiality which is below the level of performance materiality, just to be alert कि मेरो चाहिँ पर्फर्मेन्स मटेरियालिटी नाग्ने बित्तिकै के हुन्छ त ओके अब चाहिँ यहाँनिर खतराको सङ्केत हुन थाल्यो भनेर चाहिँ प्लान प्रपरली गर्न सकियो है। त्योभन्दा पनि तल पर्फर्मेन्स मटेरियालिटीलाई बाँडेर हामीले के गरिदिउँ त भन्दाखेरि चाहिँ टलरेबल लेभल अफ मिसस्टेटमेन्ट्सहरू गरिदिउँ। टलरेबल लेभल अफ मिसस्टेटमेन्ट भनेको डिफ्रेन्ट अकाउन्ट ब्यालेन्सेस र ट्रान्ज्याक्सन लेभलमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यस्तो यस्तो छ भनेर त ल okay. So this was about materiality and performance materiality. So हामी चाहिँ अब थ्योरिटिकली नै हेरौँ है। So materiality is a fundamental concept in auditing that represents the threshold above which financial statement could influence the decision of financial statement users.
यो चाहिँ हाम्रो NSA 320 हो, materiality in planning and performing of audit। सबै कुराहरू हामी पढ्दैनौँ, बस यसको टाइटल मात्र याद गरे भयो। NSA 320मा auditor must determine both overall materiality है and performance materiality। Overall materiality भनेको त maximum acceptable error in financial statement and performance materiality, a lower amount used to reduce the risk that aggregate uncorrected errors exceed materiality। भनेको ओभरअल मटेरियालिटी चाहिँ एक्सिड नगरोस् भनेर एग्रिगेट अनकरेक्टेड एरर्स, अघि पनि भने मैले, एग्रिगेट अनकरेक्टेड एरर्स चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ट्र्याकिङ गर्नको लागि चाहिँ हामीले गर्ने भयो है। र जहिले पनि अब डिफ्रेन्ट अर्गनाइजेसन्सहरूको लागि चाहिँ डिफ्रेन्ट स्ट्राटेजिजहरू लगाउन सकियो। प्रफिट बिफोर ट्याक्स पिबिटी लगाउन सकियो 5 to 10% profitable कम्पनीजको लागि अथवा अरू कम्पनीजहरूको लागि पनि लगाउन मिल्छ। मानौँ कुनै कम्पनीको चाहिँ लस मेकिङ छ, लस मेकिङ कम्पनीजहरूको पनि अडिट त हुन्छ। फर इक्जाम्पल Daraz.com जुन इ कमर्स प्लेटफर्म छ, it is a loss making company है। अलिबाबा चाइनाले चाहिँ फन्डिङ गरेर चाहिँ नेपालमा चलिरहेछ, बेसिकली लसमा छ कम्पनी, राइट? भनेपछि हामीले त्यो 5 to 10% of profit before ट्याक्सलाई त कन्सिडर गरेर भएन। सो यो अप्सन्स भनेको जहिले पनि के हुन्छ भन्दाखेरि अर हुन्छ, अर कुनै कि त यो युज गर्ने, कि त यो युज गर्ने, कि त यो युज गर्ने। अब जुन कम्पनीको रेभेन्यू छ फर इक्जाम्पल, त्यसको यो युज गर्न सकियो। तर मानौँ के छ त भन्दाखेरि यहाँनिर चाहिँ हिल्टन होटल खोल्यो है, हिल्टन होटल खोल्यो, जसले पनि अस्ति भर्खरै। सो हिल्टन होटल खुल्यो, तर त्यो बनाउनलाई 10 इयर्स लाग्यो कि 10 वर्ष। अडिट त हुन्छ, कम्पनी दर्ता हुन्छ, त्यसपछि कन्स्ट्रक्सनमा एक्सपेन्सेसहरू हुन्छ, अडिट त हुन्छ, तर उसको रेभेन्यू छ त? रेभेन्यू त जिरो। सुरुको 6-7 वर्ष, 8 वर्ष, 9 वर्ष जबसम्म अपरेसनमा आउँदैन रेभेन्यू is zero. भनेपछि रेभेन्यू जिरो छ, अब प्रफिट छैन भनेपछि हामीले के युज गर्न सक्छौँ त? एसेट्स युज गर्न सक्छौँ। सो 1देखि 2% अफ the assets हामीले के गर्न सक्यौँ त भन्दाखेरि चाहिँ युज गर्न सक्यौँ। So that's materiality। Materiality कसरी क्यालकुलेट गर्ने भन्ने हिसाबले। यो बाहेक पनि के गर्न सक्यो त भन्दाखेरि आफ्नो लजिक लगाएर, आफ्नो जजमेन्ट लगाएर, होइन मलाई यो अर्कै तरिकाले क्यालकुलेट गर्नु छ भन्दा पनि पाइन्छ, तर जस्टिफाई चाहिँ गर्नु पर्यो होइन। 3500 करोडको लागि चाहिँ 1 लाख रुपियाँ चाहिँ मटेरियल हुँदैन, त्यो कुनै पनि अडिटरले चाहिँ राख्नेवाला छैन है। सो यो इक्जाम्पल्सहरू चाहिँ यो पढ्दा भयो है, कसरी कसरी मटेरियालिटी निकालिन्छ भनेर। अर्को हाम्रो पर्फर्मेन्स मटेरियालिटीको कुरा गरिहालेँ। Performance materiality serves as a practical buffer during audit testing। भन्न खोजेको चाहिँ यो बफर जोन जस्तो भयो। अडिट गर्दाखेरि चाहिँ मेन हामीले युज गर्ने भनेकै के हो त? पर्फर्मेन्स मटेरियालिटी हो। अडिट पर्फर्म गर्दाखेरि त्यहीँबाट पनि यसको नाम आएको हुनुपर्छ, performance materiality। Auditors focus on transactions above this amount to ensure that even if smaller undetected error exists, their combined total won't breach overall materiality. For example, materiality 20 lakh छ, auditor might test all transactions above 12 lakhs with while sampling smaller transactions है। 20 लाखको छ भने पनि हामीले के गर्ने भयो त? त्यसको चाहिँ 60% हामीले 12 लाख सेट गऱ्यो, अनि त्यसको ट्रान्ज्याक्सन्सहरू चाहिँ हामीले चेक गऱ्यौँ है। सो यसरी चाहिँ एकदमै हाई रिस्क एरिया छ भने चाहिँ हामीले थ्रेसहोल्ड के गर्छौँ त? जुन अघि टलरेबल मिस्टेकको कुरा गर्छौँ, अलिकति कम पनि राख्न सक्छौँ है। सो मटेरियालिटीमा बोथ क्वान्टिटेटिभ एस्पेक्ट भयो पर्सेन्ट हिसाबले अथवा क्वालिटेटिभ एस्पेक्ट पनि हुनसक्छ। मानौँ मलाई लागिरहेछ कि इन्भेन्ट्रीमा के छ त भन्दाखेरि चाहिँ एकदमै रिस्की एरिया छ, मैले के गर्छु त? मटेरियालिटीको लेभल इन्क्रिज गर्न सक्छु। अब मैले चाहिँ के गरेँ भन्दाखेरि जेनरली 1% अफ रेभेन्यू लिइरहेको छ होइन, म त्यो पर्टिकुलर एन्टिटी चाहिँ एकदमै रिस्की छ, म 5% अफ रेभेन्यू लिन्छु। के भयो त भन्दाखेरि चाहिँ यहाँनिर अथवा चाहिँ 0.5% of revenue लिन्छु, 0.2% of revenue लिन्छु भन्यो भने चाहिँ हाम्रो के गर्न सक्यो त? त्यही अनुसारले चाहिँ गर्न सक्यो है। ओके, सो यो इक्जाम्पल्सहरू हेर्दा भयो। मटेरियालिटी कसरी चाहिँ युज हुन्छ भन्ने कुरामा हेरौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्छौँ त? Set overall materiality for financial statement as a whole भनेपछि यो ओभरअल मटेरियालिटी हामीले के गर्छौँ त? सेट गर्छौँ। Auditor decides what level of error would affect users decision है। मटेरियालिटीको कुरा। If total mistakes are more than this amount, it's a big deal। यो एक्सप्लेनेसन आफै पढ्दा भयो।
Set performance materiality, so PM भन्छ यसलाई, यसलाई भन्छ हामी ओएम, ओएम र पिएम। पिएम सेट गर्ने भयो। Auditor set smaller limits for individual areas, होइन? सो पर्फर्मेन्स मटेरियालिटी गरिसकेपछि टलरेबल एरर्सहरू हामीले के गर्यौँ त भन्दाखेरि छुट्यायौँ, सेल्सको लागि छुट्टै, पर्चेसको लागि छुट्टै, होइन? To catch even small mistakes, think this safety cushion जस्तो भयो है। ओके, अब हामीले के गर्छौँ त? मटेरियालिटी अहिलेको 35 करोड हामीले सेट गऱ्यौँ, 18 करोड हामीले सेट गऱ्यौँ। अब के गर्छौँ? एक्चुअल ट्रान्ज्याक्सन्सहरू चेक गर्न थाल्छौँ। स्टार्ट टेस्टिङ, स्याम्पलिङ गरेर auditor picks and checks a sample of transactions, like checking 20 out of 1000 billion to save time है। त्यसपछि हामीले के के गर्छौँ त भन्दाखेरि मिस्टेक्सहरू भेटाउँछौँ। हेर, सो यहाँनिर के छ भन्दाखेरि मैले चाहिँ हजारवटा इन्भोइस चाहिँ चेक गर्नु पऱ्यो। हजारवटा इन्भोइस चेक गरेँ मैले। सो 0.5%, 20 invoices मैले के गरेँ त चेक गरेँ। एकदमै रिस्क कम थियो भनेर है। 20मा चाहिँ मैले के थाहा पाएँ त भन्दाखेरि चाहिँ फाइभवटा ट्रान्ज्याक्सन चाहिँ मिसस्टेटेड छ। मिसस्टेटेड छ भनेपछि हजारवटा ट्रान्ज्याक्सनमा कतिवटा ट्रान्ज्याक्सन मिस्टेक हुने चान्सेस भयो त भन्ने कुरा गर्दाखेरि चाहिँ सो फाइभ बाई, सरी, के भयो भन्दाखेरि 20वटामा पाँच भनेपछि 5/20 भनेको चाहिँ 25% भयो, इन्टु 1000 भनेपछि 25% अफ 1000 भनेको 250वटा मिस्टेक्सहरू भेटिनु पऱ्यो यहाँनिर, two five mistake, 250 mistakes है। यसको भ्याल्यु कति छ त अब, होइन? मानौँ यसको भ्याल्यु चाहिँ ल मानौँ हजारवटा इन्भोइस चाहिँ ल 1000 करोडै छ भनेपछि यो के भयो त? 250 करोड भयो फर इक्जाम्पल, अहिलेको लागि सिम्पल इक्जाम्पल। भनेपछि यहाँ मिस्टेक 5 करोडको भेटियो है। अब मेरो टोटल कति भयो त? 250 करोडको चाहिँ 1000 करोडमा मिस्टेक्सहरू भेटाएँ मैले भनेपछि अब हामीले के गर्नु पऱ्यो? त्यो टोटल टोटल मिस्टेक लिनु पऱ्यो, actual mistake plus projected. Projected भनेको चाहिँ एक्सपेक्टेड। वर्ल्डको पपुलेसन चाहिँ 2050सम्म चाहिँ 10 मिलियन पुग्छ भनेर के गरिरहेको छ त? प्रोजेक्सन गरिरहेको छ। प्रोजेक्सन मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। त्यसरी नै अडिटरले के गर्छ भन्दा एउटा स्याम्पल साइज लिन्छ, स्याम्पल साइजमा मिस्टेक्सहरू भेटाउँछ। यो मिस्टेक्स भेटाए बापत चाहिँ यो टोटल टोटल स्याम्पलमा कति कति मिस्टेक हुनसक्छ भनेर चाहिँ उसले थाहा पाउँछ। 1000 करोड, 1000 करोडमा 20 करोडको ट्रान्ज्याक्सन चेक गर्यो, 20 करोडमा 5 करोडको मिस्टेक भेटायो भनेपछि 1000 करोडमा कति मिस्टेक हुन्छ त? 250 करोड। भनेपछि 250 करोड त हाम्रो ओभरअल मटेरियालिटी के भयो त? एक्सिड हुन सक्ने हुन भयो भनौँ न। हामीले जम्मा कति गरेको थियो? 35 करोडको राखेको थियो मिस्टेक यहाँनिर, 35 करोड। सो अब हामीले के गर्छौँ भन्दाखेरि यो एक्चुअलमा नहुन पनि सक्छ नि त, हजारमा यत्रो मिस्टेक नहुन सक्छ। त्यही भएर हामीले के गर्छौँ त अब एक्सटेन्ट अफ चेकिङ, अब 20 करोड मात्र चेक नगरिकन मैले के गर्न सक्छु त? 100 करोड चेक गर्न सक्छु। 100 करोड चेक गर्दाखेरि करोडको मात्र मिस्टेक भेटाएँ मैले फर इक्जाम्पल भनेपछि 1000 करोडमा कति पर्सेन्ट मात्रै भयो त भन्दाखेरि 10 करोड मात्र भयो। भनेपछि यो it is below the overall मटेरियालिटीको level है। So basically actual errors plus projected एरर्सहरू हामीले चाहिँ थाहा पाउनु पऱ्यो कतिको प्रब्लमेटिक छ भनेर। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि टेस्ट पनि गर्न सकिन्छ धेरै है, अथवा चाहिँ के गर्न सकिन्छ, करेक्ट पनि गर भन्न सकिन्छ। भएन भने त अब हाम्रो ओपिनियन चेन्ज गर्ने कुराहरूदेखि लिएर अब त्यसको इम्प्याक्टहरू त छँदै रहेछ है। सो बेसिकली सिम्पल वर्ड्समा भन्दाखेरि, एकदमै सिम्पल वर्ड्समा भन्दाखेरि चाहिँ सुरुमा हामीले ओभरअल मटेरियालिटी के गर्ने भयो त भन्दाखेरि, सो सबैभन्दा सुरुमा ओभरअल मटेरियालिटी, त्यसपछि हामीले पर्फर्मेन्स मटेरियालिटी है, त्यसपछि पर्फर्मेन्स मटेरियालिटी इन्डिभिजुअल ट्रान्ज्याक्सन र अकाउन्ट ब्यालेन्सेसमा है। अनि त्यसपछि अब हामी एक्चुअल टेस्टिङ गर्न थाल्छौँ। टेस्टिङ गरेपछि प्रोजेक्ट गर्छौँ। प्रोजेक्ट गरिसकेपछि मिस्टेक्सहरू भेटायो भने करेक्ट गर भन्छौँ र एग्रिगेट अफ अनकरेक्टेड मिसस्टेटमेन्ट्सहरू छ भने, एक्जिस्ट गर्छ भने चाहिँ म के गर्छु त्यसलाई भन्दाखेरि चाहिँ अब मेरो ओपिनियन चेन्ज गर्छु। ओपिनियनमा के भन्छु भन्दाखेरि financial statement are materially misstated. ल, सो यसरी चाहिँ एउटा ओभरअल फ्लो चाहिँ हुने भयो। त्यही भएर materiality becomes really really important as a concept है। ल, प्र्याक्टिकल सिनारियोजहरू हेर्दा भयो। अर्को छ रियली इन्ट्रेस्टिङ कुरा, हामीले सानो सानो कुराको कुरा गर्दाखेरि how auditors handle small अथवा इमटेरियल मिसस्टेटमेन्ट्सहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा छ है।
फर्स्टमा auditor records all detected misstatement, सबैको एउटा एक्सेल सिटमा बनाएर राख्छ, even if they are individually below performance or overall materiality, होइन। सो उसले के गर्छ त भन्दाखेरि जति पनि मिस्टेक्सहरू भेटाउँछ त्यसको लिस्ट 1, 2, 3, 4 भनेर लिस्ट बनाएर एउटा राख्छ। त्यसपछि these misstatements are communicated to management and the auditor request corrections even if they are material on their own है। सो समरी बनाउने भयो, समरी अफ अनकरेक्टेड मिसस्टेटमेन्ट्स। त्यो कसलाई कम्युनिकेट गर्छ? म्यानेजमेन्टलाई कम्युनिकेट गर्छ। सानसानो अमाउन्ट आफैमा मटेरियल नभए पनि त्यसलाई चाहिँ करेक्ट गरिदिनु भन्छ। At the end, the auditor evaluates that aggregate effect of all the uncorrected misstatement to ensure it does not exceed overall materiality. मानौ 100वटा ल 100 करोडको मिस्टेक्स भेटाए, 10 करोडको मिस्टेक भेटाए सानो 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 ट्रान्ज्याक्सन्सहरूको, त्यसमध्ये चाहिँ 5 करोडको उसले के गरिदियो त? म्यानेजमेन्टले करेक्ट गरिदियो। 5 करोड होइन म गर्दिनँ, सक्दिनँ, यो त यस्तै नै हो भनेर उसले हात खडा गरिदियो भनेपछि चाहिँ 5 करोड मेरो के भयो त? Overall, I mean, aggregate of uncorrected misstatements भयो, एग्रिगेट अफ अनकरेक्टेड मिसस्टेटमेन्ट्स भयो। So aggregate of uncorrected misstatement to ensure it does not exceed overall materiality. र अडिटरले के गर्ने भयो? Also consider qualitative factors such as whether the misstatement distort financial trends, affect things like meeting profit targets or bonus calculation, or indicate bias or fraud. So quantitative मात्र नभएर पर्सेन्ट बेसिसमा अमाउन्टमा मात्र नहेरिकन पनि क्वालिटेटिभ फ्याक्टर्सहरू पनि हेर्न सक्नु पऱ्यो। कतै फ्रड पो इन्डिकेट गरिरहेको छ कि, कतै म्यानेजमेन्टले चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई मेनिपुलेट गर्न खोजिरहेको छ कि, के गरिरहेको छ त, होइन। यो सबै कुरा चाहिँ अडिटरले चेक गर्नुपर्छ र डकुमेन्ट गर्नुपर्छ र मटेरियल मिसस्टेटेड छ भने चाहिँ ओपिनियनहरू चेन्ज गर्ने चाहिँ सिचुएसन आउन सक्छ है। So these are the things. ल, aggregate misstatement below materiality, materiality भन्दा कम भयो भने, अग्रिगेट मिसस्टेटमेन्ट्सहरू बिलो मटेरियालिटी भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ auditor concludes financial statement to be not materially misstated र क्लिन ओपिनियन उसले के गरिदिन्छ त? दिइदिन्छ। Auditor documents all misstatement found, still may ask management to correct them. So भनेपछि पुरै mistake, it is below the level of overall materiality भनेपछि क्लिन रिपोर्ट दिने भयो, सबै कुरा ठिक छ, financial statement are free from material misstatement भन्ने भयो। तर जति पनि मिस्टेक्सहरू भेटाएको छ त्यसलाई के गर्नुपर्छ? हामीले डकुमेन्ट गरेर चाहिँ म्यानेजमेन्टसँग सेयर गर्नुपर्छ र करेक्ट पनि गर्न सक्छ भने म्यानेजमेन्टले करेक्ट गरेको राम्रो है। मटेरियालिटी एक्सिड गर्यो भने के गर्ने त भन्दाखेरि चाहिँ financial statement are materially misstated भनेर रिपोर्ट दिने, अनि एडजस्ट गर्छ भने गर्छ, गर्छ भने ठिकै छ, गर्दैन भने चाहिँ हामीले ओपिनियन चाहिँ हामीले के गर्न सक्छौँ? चेन्ज गर्न सक्छौँ। So this was about materiality. Audit risk पछाडि चाहिँ अडिट प्लानिङमा, अडिट स्ट्राटेजीमा कुनै पनि कुरा इम्पोर्टेन्ट छ भने चाहिँ that is materiality. र once audit risk has been identified र बेस्ड अन that मटेरियालिटीको कुराहरू पनि हामीले थाहा पाइसकेपछि चाहिँ अब एक्चुअली के गर्न थाल्छौँ त? अडिट ट्रान्ज्याक्सन लेभलमा गएर ट्रान्ज्याक्सन्सहरू एउटा एउटा केलाई केलाई हामी के गर्छौँ त भन्दाखेरि चेक गर्न थाल्छौँ है। So that is materiality. हाम्रो मटेरियालिटी पछि अर्को एकदमै important concept, really interesting concept भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो हामी भन्छौँ त्यसलाई analytical review procedures, analytical review procedure NSA 520ले कुरा गर्छ यसको बारेमा। खासै किताबमा त दिएको, ओके, हामीले पढ्ने स्ट्यान्डर्डमा यो पनि पर्छ अलिकति, जसको टाइटल मात्र पढ्दा भयो एनालिटिकल रिभ्यू प्रोसिजर्स भनेर। सो एनालिटिकल माइन्ड भनेको के हो भन्दाखेरि चाहिँ उसले चाहिँ डेटासँग होइन, डेटासँग, रेसियोसँग होइन, फ्याक्टसँग, फ्याक्ट्स एन्ड फिगर्स, यसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरूलाई चेक गरेर चाहिँ चेक गर्न सक्छ। फर इक्जाम्पल एउटा सानो इक्जाम्पल लिउँ होइन, मानौँ मैले के छ त भन्दाखेरि म कुनै एउटा के छ भन्दाखेरि यहाँनिर 5 तारे होटलको चाहिँ यहाँनिर सो 5 स्टार होटलको यहाँनिर के गरिरहेको छु त म भन्दाखेरि चाहिँ अडिट गरिरहेको छु है। 5 स्टार होटलको मानौँ हिल्टनको इक्जाम्पल लिउँ, हिल्टनको इक्जाम्पल लिउँ। सो अडिट गरिरहेको छु मैले, डिफ्रेन्ट कुराहरू के गर्नुपर्छ, चेक गर्नुपर्ने हुन्छ होइन।
Income, expenses, asset, liabilities. So मानौँ मैले इन्कम चेक गर्नु पऱ्यो भने कसरी चेक गर्छु होला? मानौँ रुम रेभेन्यू, अर्को फुड रेभेन्यू होइन, अर्को बारको रेभेन्यू हुनसक्छ अथवा इभेन्ट रेभेन्यू है। यो सबै कुराहरू मैले चेक गर्नुपर्ने हुनसक्छ। मानौँ रुम रेभेन्यूमा चाहिँ उसले चाहिँ 150 करोड के गरेको छ त, उसले यहाँनिर चाहिँ उसले चाहिँ बुक गरेको छ। फुडमा त्यस्तै चाहिँ होइन 50 करोड गरेको छ। इभेन्ट रेभेन्यूमा चाहिँ उसले 100 करोड गरेको छ फर इक्जाम्पल होइन। सो भनेपछि हामीले 150 चेक गर्नको लागि त सुरुमा इन्भोइस चेक गर्नु पऱ्यो है। इन्भोइस चेक गरेपछि यो पैसा ठ्याक्कै यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो पैसा चाहिँ ब्याङ्क अथवा क्यासमा प्राप्त भएको छ छैन यो पनि चेक गर्नु पऱ्यो। गेस्टको नेमहरू हेर्नु पऱ्यो, रेजिस्ट्रेसन हेर्नु पऱ्यो होइन। यतिले मात्र हामीलाई पुग्छ त भन्ने कुरा हो है, पुग्नुपर्ने हो जस्तो लाग्छ हामीलाई। तर अलिकति एनालिटिकल माइन्ड भएर अलिकति चाहिँ हुन्छ डिफ्रेन्ट तरिकाले सोच्ने हो भने यो बाहेक अरू पनि चिजहरू गर्न सकिन्छ होला कि। जस्तै मानौँ हिल्टन भयो है, हिल्टनकै छेउमा के छ भन्दाखेरि अर्को फाइभ स्टार होटल छ म्यारियट है, अर्को छ हायात है, अर्को छ हाम्रो याकनेती होइन, अर्को छ सोल्टी इक्जाम्पल है। अब यिनीहरूले चाहिँ यिनीहरू फाइभ स्टार होटल सबै होइन राम्रो राम्रो प्रपर्टीहरू छ, उनीहरूले चाहिँ मानौँ 50 करोड मात्र गरिरहेछ रेभेन्यू रुमको, अथवा टोटल रेभेन्यूको चाहिँ उनीहरूको हुन्छ नि 50% चाहिँ रुमबाट आइरहेछ है। तर मेरो के भयो त भन्दाखेरि त यहाँनिर त मेरो 50% भन्दा पनि कति 150, 150, 300 करोड भयो। 300 करोडमा 50% के आइरहेछ त रुमको रेभेन्यू भनेपछि ओके अरूको पनि यस्तै आइरहेछ, मेरो पनि यस्तै आइरहेछ भनेर मान्न सक्यो। तर मानौ अरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अरूको चाहिँ 70% रुमबाट आइरहेछ रेभेन्यू, तर मेरो चाहिँ कति मात्र आइरहेछ त 50% मात्र आइरहेछ। यहाँनिर पक्कै के हुनसक्छ, यहाँनिर केही न केही प्रब्लम हुन सक्छ है। अथवा मैले आफैसँग पनि कम्पेयर गर्न सक्छु। रुमको रेभेन्यू मेरो चाहिँ यो वर्ष 100को 150 करोड छ, अघिल्लो वर्ष के छ भन्दाखेरि अघिल्लो वर्ष जम्मा मेरो कति थियो त 50 करोड छ। होटल त्यही हो, सबै थोक त्यही हो है। भनेपछि यहाँनिर 100 करोड कसरी बढ्यो त भनेर मैले के गर्न सक्नुपर्ने हुन्छ त क्वेसन गर्न सक्नुपर्ने हुन्छ। सो अब म खोज्दै जान्छु यसको आन्सर। मेबी मैले के थाहा भयो त कोभिडले गर्दाखेरि लास्ट इयर चाहिँ के भइरहेको छ त सेल्स घटिरहेको छ, यो वर्ष चाहिँ टुरिज्म चाहिँ 50% इन्क्रिज भयो, त्यही भएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सेल्स बढ्यो रुमको। तर अब यही पर्सेन्टेज मैले यहाँनिर पनि चेक गर्न सक्नु पऱ्यो है। यो डेटाहरू चाहिँ अब लिस्टेड कम्पनीहरूको चाहिँ अनलाइन हुन्छ अथवा चाहिँ इन्डस्ट्री जुन होटल एसोसिएसन नेपालसँग पनि डेटाहरू हुन्छ त्यहाँबाट कम्पेयर गर्न हामीले सक्छौँ है त। सो म्यारियटको चाहिँ मानौ म्यारियटको चाहिँ लास्ट इयर पनि 50 करोडै थियो, यो वर्ष चाहिँ 52 करोड भएको छ लगभग लगभग। भनेपछि यहाँनिर के भयो त, यहाँनिर त डिफ्रेन्स देखियो यहाँनिर है। यसको चाहिँ 3 गुणाले बढेको छ 3xले, यसको चाहिँ के भयो त भन्दाखेरि जम्मा 2 करोडले बढाएको छ अलिकति मात्रै होइन। सो भनेपछि this doesn't sit right with me. अब म के गर्छु त यसको म्यानेजमेन्टलाई सोध्छु कसरी चाहिँ यो 150 करोड भयो। अब उसले मलाई के भनिरहेछ भन्दाखेरि चाहिँ सर यस्तो थियो, हाम्रो चाहिँ अपरेसन कन्स्ट्रक्सन भइरहेको थियो कोभिडको बेला, ओके कोभिडको बेला थियो, तर हाम्रो के भइरहेको थियो त कन्स्ट्रक्सन फेजमै थियो, त्यही भएर हाम्रो सबै रुमहरू अभाइलेबल थिएन। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ फुल कन्स्ट्रक्सन गरेर चाहिँ फुल्ली अपरेसनमा ल्याइसकेपछि हाम्रो 150 करोड भएको, 150 करोड हाम्रो क्यापासिटी हो, 200 करोडसम्म हाम्रो क्यापासिटी छ, नेक्स्ट इयर अझै बढ्दै बढ्दै जान्छ यो रेभेन्यू भन्यो भने अब मैले के गर्ने ठाउँ हुन्छ, पत्याउने ठाउँ त्यहाँनिर हुनसक्छ है after checking other things. So म के भनिरहेको छु भन्दाखेरि चाहिँ हामीले बस यो बिल र क्यास चेक गरेर मात्र हुँदैन, हामीले के पनि गर्नुपर्छ भन्दाखेरि त्यस्तै खालको कम्पनी जुन छ मानौ होटेल्सहरू होइन, सो डिफ्रेन्ट होटेल्सहरू यहाँनिर हुन्छ, hotel A B C D E F G, यो के भयो त यो होटेल इन्डस्ट्री भयो। जहिले पनि यदि ग्रोथ हुन्छ भने होइन, ग्रोथ हुन्छ भने सबैको के हुन्छ त एउटै खालको सिमिलर नेचर अफ ग्रोथ हुन्छ। अदर देन that कुनै कुनै चाहिँ एकदमै राम्रो मार्केटिङ गरिरहेछ के गरिरहेछ होइन, यो सबै कुराहरू चाहिँ हामीले चेक गर्न सक्नु पऱ्यो है। ग्रोथ अर्को भनेको आफ्नै लास्ट इयर होइन, 2024मा एउटा भएको छ, 2025मा एउटा भएको छ। सो आफ्नै पनि ग्रोथ हेर्नु पऱ्यो यहाँनिर है। मानौ अघि मैले भने जस्तै यहाँनिर 100 करोडको रेभेन्यू छ, यहाँनिर 500 करोडको रेभेन्यू हुने बित्तिकै यहाँनिर क्वेसन मार्क त हुन्छ नि त यहाँनिर है। अब उसले के जस्टिफिकेसन गर्न सक्छ भन्दाखेरि हामीले नयाँ बिल्डिङ बनायौँ, 500 करोड कसरी भयो त, 500 गुणाले कसरी बढ्यो त भन्दाखेरि हामीले नयाँ बिल्डिङ बनायौँ, नयाँ इभेन्ट हल बनायौँ होइन, हामीले चाहिँ स्विमिङ पुल पनि राम्रो बनायौँ, त्यहाँनिर चाहिँ हामीले कन्सर्ट्सहरू गर्न थाल्यौँ, जस्तै हायातमा कन्सर्ट्सहरू हुन्छ, कन्सर्ट गर्न थाल्यौँ। अनि हामीले मार्केटिङ एकदमै के छ त भन्दाखेरि मार्केटिङ बजेट्सहरू एकदमै खतरा स्पेन्ड गऱ्यौँ होइन, स्टाफहरू हायर गऱ्यौँ है। सो भनेपछि यो सबै कुराहरू गऱ्यौँ भनेर उसले एक्सप्लेनेसन दियो। अब यदि म एनालिटिकल माइन्ड भएर सोच्ने हो भने यदि उसले के भनिरहेको छ यहाँनिर बिल्डिङ, उसले के भनिरहेको छ त भन्दाखेरि चाहिँ यहाँनिर सो उसले मलाई के भनिरहेको छ, बिल्डिङ मैले थपेँ भनिरहेछ। भनेपछि बिल्डिङ थपेको छ भनेपछि त हाम्रो एसेट साइडमा बिल्डिङ त देखिनु पऱ्यो। यहाँनिर जुन एसेट साइड छ, हामीले जुन एसेट साइड बनाएको छौँ यहाँनिर, यो एसेट्स, यो लाइबिलिटी भनेपछि यहाँनिर बिल्डिङमा त्यति नै अमाउन्टले इन्क्रिज त हुनु पऱ्यो नि त, पऱ्यो कि परेन? पऱ्यो है। त्यसरी नै इभेन्ट हल भनेको छ भनेपछि चाहिँ जुन रेभेन्यू छ यसमा, यो 500 करोडको रेभेन्यूमा ल 50-60 करोड 100 करोड जति कहाँबाट आउनु पऱ्यो त? इभेन्ट हलबाट आउनु पऱ्यो। सर्टेन अमाउन्ट कहाँबाट आउनु पऱ्यो? कन्सर्ट्सबाट आउनु पऱ्यो। त्यो कन्सर्ट एक्चुअलमा भएको हो कि भनेर भने चेक गर्नु पऱ्यो होइन। उसले मार्केटिङ गरिरहेको छु भनेपछि चाहिँ एक्सपेन्स साइडमा के आउनु पऱ्यो त यहाँनिर? या इन्कम, यो एक्सपेन्सेस, एक्सपेन्स साइडमा के आउनु पऱ्यो यहाँनिर? मार्केटिङ आउनु पऱ्यो, मार्केटिङ एक्सपेन्सेस एक्चुअलमा त्यो भएको के चेक गर्नु पऱ्यो। उसले भनिरहेछ मलाई स्टाफ मैले थपेको हो भनेर, के गर्नु पऱ्यो त्यहाँनिर? स्टाफहरू को कतिजना मान्छे थप्यो, 20जना मान्छे थप्यो, उसको स्यालेरी कति हो होइन, सबै हामीले के गर्नुपर्छ त? क्यालकुलेसन गर्नुपर्छ है। सो यसलाई हामीले के भन्यौँ त भन्दाखेरि एनालिटिकल एनालाइसिस गरेर हामीले गऱ्यौँ, रेसियो एनालिसिसहरू गऱ्यौँ, ग्रस प्रफिट, नेट प्रफिट होइन, अरू कतिवटा रेसियोजहरू छ, इन्भेन्ट्री टर्नओभर, डेटा टर्नओभर, यो सबै रेसियोजहरू हामीले कम्पेयर गऱ्यौँ, आफू आफ्नो प्रिभियस इयरसँग पनि कम्पेयर गऱ्यौँ, आफूले के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ आफूले चाहिँ के अरे नेक्स्ट इयर पनि के गऱ्यौँ त भन्दाखेरि चाहिँ कम्पेयर गऱ्यौँ है। So this is known as analytical review procedure. Analytical review प्रोसिजरमा के गरिन्छ भन्दाखेरि फाइनेन्सियल र नन फाइनेन्सियल डेटालाई के गरिन्छ त भन्दाखेरि कम्पेयर गरिन्छ जेनरली फाइनेन्सियल डेटा र non to spot unusual patterns or trends है। सो भन्न खोजेको हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ रेभेन्यू भनेको फाइनेन्सियल डेटा भयो भर्सेस नम्बर अफ भिजिटर्स है। So number of visitors versus revenue है। लास्ट इयर पनि नम्बर अफ भिजिटर्स 100जना थियो, 50 करोडको टर्नओभर थियो, योपालि पनि 105जना छ, मेरो चाहिँ 500 करोडको भयो। के भयो यहाँनिर? पक्कै पनि के भयो त यहाँनिर चाहिँ कुछ न कुछ गडबडे भन्ने कुरा भयो है। अर्को मानौ मेरो चाहिँ चाउचाउ बेच्छु मैले होइन, सिजी फुड्स वाइवाई बेच्छु म। वाइवाई बेचिसकेपछि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ वाइवाई बेचिसकेपछि सिजी फुड चाहिँ सो वाइवाई त प्रोडक्सन गर्नुपर्छ, प्रोडक्सन गर्नलाई चाहिँ मानौ इलेक्ट्रिसिटी लाग्छ मसिन चलाउनको लागि। मैले 500 करोडको ट्रान्ज्याक्सन गर्दाखेरि पनि बिजुलीको खपत चाहिँ हुन्छ नि 1 लाख युनिट थियो होइन, र मैले चाहिँ लास्ट इयर चाहिँ 50 करोडको ट्रान्ज्याक्सन गर्दाखेरि पनि बिजुलीको खपत चाहिँ 90,000 युनिट्स थियो। यस्तो सम्भव छ र होइन? It is impossible. मेरो 100 गुणाले के भइरहेछ त सेल्स बढिरहेछ भनेपछि इलेक्ट्रिसिटी कन्जम्सन त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यहाँनिर चाहिँ 9 लाख हुनुपर्ने 1 लाख मात्र किन छ भनेपछि कुनै पनि फ्रड्सहरू गर्न खोजेको रहेछ भने चाहिँ म्यानेजमेन्ट ठ्याक्कै के हुन्छ यहाँनिर थाहा हुन्छ। So this is example of financial र non financial data. The goal is to find anything that looks strange or doesn't match what is expected. हामीले एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट आउन सक्छ है। सो एउटा कुरा यो भयो। For example, if sales have gone suddenly without any clear reason, sales एकदमै बढाएछ क्लियर रिजन बिना भनेपछि चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो भयो। कुन कुन स्टेजमा एनालिटिकल प्रोसिजर युज हुन्छ भन्दाखेरि चाहिँ प्लानिङ गर्दाखेरि कुन चाहिँ एरियामा बढी रिस्क छ, कुन चाहिँ एरिया बढी चेक गर्ने, यो सबै कुरा हामीले के गर्छौँ त यहाँनिर चाहिँ प्लानिङ फेजमा पनि गर्छौँ। अर्को भनेको अडिट गर्दाखेरि पनि, अडिट गर्दै गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ रेसियोजहरू एनालिसिस गर्छौँ, डिफ्रेन्ट काइन्ड अफ ट्रेन्ड्सहरू हामी चेक गर्छौँ।
अर्को भनेको फाइनेन्सियल्स। लास्टमा फाइनेन्सियल रिभ्यू गर्दाखेरि पनि एक लेभलमा के हुन्छ त? रेसियो एनालिसिस हुन्छ। अनि हामीले के गर्छौँ त भन्दाखेरि यसरी चेक गर्छौँ है। अडिटरले के के कम्पेयर गर्न सक्छ भन्दाखेरि पास्ट पर्फर्मेन्स है, लास्ट इयर सेल्स कति थियो, यो वर्ष सेल्स कति छ, लास्ट इयर लोन कति थियो, यो वर्ष लोन कति छ, लास्ट इयर मार्केटिङ एक्सपेन्सेस कति थियो, लास्ट इयर स्यालेरी एक्सपेन्सेस कति थियो, यो वर्ष कति छ। सो त्यसमा एकदमै अनयुजुअल फ्लक्चुएसन्सहरू भएको छ भने बिजनेस त्यही हो, लास्ट इयर पनि त्यही हो, यो वर्ष पनि त्यही हो। लास्ट इयर चाहिँ हुन्छ नि 50 करोडको इम्प्लोइ एक्सपेन्स छ, यो वर्ष 10 करोड भयो, किन भयो होइन? यहाँनिर चाहिँ केही न केही गडबड भएको हुनसक्छ। त्यही भएर हामीले चाहिँ प्रपरली त्यसको इन्भेस्टिगेसन गर्न जरुरी छ, अडिट गर्न जरुरी छ। अर्को भनेको बजेट र फोरकास्ट। म्यानेजमेन्टले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेल्स चाहिँ एउटा सर्टेन अमाउन्ट हुन्छ, 500 करोड हुन्छ भनिरहेछ, तर एक्चुअलमा कति भइरहेछ? 600 करोड भइरहेछ होइन। हाम्रो स्टाफको एक्सपेन्स चाहिँ 50 करोड हुन्छ भनिरहेछ, एक्चुअल एक्सपेन्सेस चाहिँ 70 करोड भयो। किन भयो, कसरी भयो, त्यसको पनि भेरिएन्स हेर्दाखेरि हामीले त्यसमा केही न केही डिस्क्रिपेन्सीहरू छ अथवा चाहिँ डिस्कनेक्ट केही छ भनेपछि चाहिँ ठ्याक्कै थाहा पाउँछौँ। अर्को भनेको इन्डस्ट्री स्ट्यान्डर्ड्स। इन्डस्ट्री स्ट्यान्डर्ड्स भनेको कस्तो भन्दाखेरि चाहिँ त्यस्तै खालको बिजनेसेसहरू जसले चाहिँ त्यस्तै खालको बिजनेसेसहरू जसले अरू अरू बिजनेसेस भनौँ न, त्यही नेचरको अरू बिजनेसेसहरू, होटेल छ भने त्यस्तै खालको अरू होटेलहरू चाहिँ कसरी पर्फर्म गरिरहेछ त्यो हामीले के गर्नुपर्छ भन्दाखेरि बुझ्नुपर्छ। र त्यो भनेको हाम्रो इन्डस्ट्री स्ट्यान्डर्ड्स भयो, बेन्चमार्क्सहरू भयो। अर्को डेटा रिलेसनसिप्स, अघि भनिहालेँ मैले होइन, हाम्रो gross profit margin, net profit margin last year कति थियो, यो वर्ष कति छ, अर्को कम्पनीले कति कमाइरहेछ होइन। मानौ म हिल्टनको अडिट गरिरहेको छु, हायतको चाहिँ नेट प्रफिट 30% छ होइन, मेरो चाहिँ 50% छ, कसरी यस्तो पोसिबल छ? त्यो मैले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ है। So this was analytical review procedure. कस्तो कस्तो खालको इन्फर्मेसन्सहरू युज हुन्छ भन्दाखेरि चाहिँ एकचोटि हेर्दा भयो यहाँनिर financial statement, interim financial statement, monthly, quarterly होइन, बजेट र फोरकास्टहरू, म्यानेजमेन्टले बनाएको बजेट्सहरू, म्यानेजमेन्ट अकाउन्ट्स, जति पनि इन्टरनल रेकर्ड्सहरू छ त्यो हेर्न सक्यो। ट्याक्स रेकर्ड्स, हामीले चाहिँ गभर्मेन्टलाई बुझाएको कुराहरू, बोर्ड मिनट्स भनेको बोर्ड अफ डिरेक्टर्सहरूले मिटिङ बस्दाखेरि सर्टेन कुराहरू लेखेको हुन्छ त्यहाँनिर होइन, अभिलेख जस्तो मिटिङमा के के भयो भनेर, that is board minutes. अर्को ब्याङ्क्स एन्ड क्यास रेकर्ड्स, यो सबै कुरा के हुनु पऱ्यो त हुनु पऱ्यो त्यसमा होइन, ब्याङ्क ब्यालेन्सेसहरू सबै कुरा ठिक छ कि छैन। इन्डस्ट्री डेटा भन्न खोजेको त्यही अगेन हाम्रो डिफ्रेन्ट इन्डस्ट्रिजहरूको डेटाहरू पब्लिस भएको हुन्छ। अनि जस्तै होटलको इक्जाम्पल लिने हो भने होटल एसोसिएसन अफ नेपालले चाहिँ डिफ्रेन्ट होटल्सहरूको डेटाहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ एक आपसमा सेयरिङ गर्ने वातावरण मिलाउँछ। सो यसरी चाहिँ हामीले लिन सक्यौँ है। किन इम्पोर्टेन्ट छ भन्दाखेरि it helps in understanding the business, highlights areas with higher risk of misstatements, save times by focusing audit efforts. So basically audit plan गर्दाखेरि इभन रिस्क असेसमेन्ट गर्दै गर्दाखेरि पनि कुन चाहिँ एरियामा बढी फोकस गर्ने भनेर चाहिँ अडिटरलाई के गर्छ त सिकाउँछ भनौँ न बेसिकली। सो हाम्रो अर्को टपिक रहेको छ फ्रड्स एन्ड एरर्स भन्ने। सो बेसिकली के छ भन्दाखेरि चाहिँ फ्रड्स भनेको चाहिँ इन्टेन्सनल हुने भयो, एरर्स भनेको के हुने भयो भन्दाखेरि चाहिँ अनइन्टेन्सनल है। अब के छ भन्दाखेरि हामीले सो इन्टेन्सनल भनेको कस्तो भन्दाखेरि मानौ मैले के गरेँ भन्दाखेरि चाहिँ सेल्स गरेँ, तर मैले के गरेँ जुन क्यास पैसा आउँछ क्यास होइन स्टिल गरेँ, के भयो फ्रड भयो। अथवा मैले सामान पर्चेस गर्नुपर्ने थियो, मैले के गरेँ 100 रुपियाँ पर केजी पर्ने सामानलाई मैले के गरिदिएँ त 200 रुपियाँ पर केजीमा मैले किनिदिएँ। एउटामा 100 रुपियाँको मलाई के भयो त फाइदा भयो, एउटामा 100 रुपियाँको फाइदा भयो, मैले 1000 केजी किनेँ भने त 1 लाख रुपियाँ के भयो यहाँनिर फ्रड गरेँ मैले है। एरर्स भनेको कहिलेकाहीँलाई जर्नल इन्ट्री गर्दै गर्दाखेरि मिस्टेक्स भयो मेरो होइन, मैले चाहिँ 10 लाख लेख्नुपर्ने एउटा जिरो छुट्याइदिएँ, 1 लाख मात्र लेखिदिएँ मैले, मिस्टेक त भयो। अब 10 लाख पाउनुपर्ने कस्टमरबाट हामीले कति मात्र पायौँ त 1 लाख मात्र पायौँ है। सो यहाँनिर 9 लाखको मलाई के भयो त घाटा भयो right. So this is unintentional है, this is intentional.
सो डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो जानी जानी गरेको भयो, अर्को चाहिँ नजानिकन मिस्टेक। मिस्टेक त हुन्छ मान्छेबाट, मान्छेबाटै मिस्टेक हुने हो। त्यही भएर मिस्टेक्सहरू नहोस् भन्नको लागि चाहिँ हामीले के डिजाइन गरेको हुन्छ त? कन्ट्रोल्सहरू डिजाइन गरेको हुन्छ। हामीले कुरा पनि गरिसक्यौँ है। कन्ट्रोल्समा इक्जाम्पल दियौँ, एउटाले गरेको कामलाई अर्कोले रिभ्यू गर्ने होइन। अर्को चाहिँ भनेको चाहिँ हुन्छ नि पार्टीसँग के गर्ने, पार्टीसँग चाहिँ रिकन्साइल गर्ने होइन। ब्याङ्क चाहिँ के गर्ने त? ब्याङ्क रिकन्साइल गर्ने। र यो सबै कुराहरू के भयो भन्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हामीले गर्छौँ, कन्ट्रोल्सहरू डिजाइन गर्छौँ ताकि एरर्सहरू चाहिँ पत्ता लाग्नुहोस् भनेर। फ्रड्सहरू पनि यसैबाट पत्ता लाग्ने हो, खासमा रिभ्यू हुँदाखेरि फ्रड्स भइरहेको छ कि छैन पत्ता लाग्ने हो। तर कुनै पनि मान्छेले फ्रड यदि गरिराखेको छ भने चाहिँ एकदमै चालाकीपूर्ण फ्रड गर्छ है। उसले चाहिँ एकदमै हुन्छ तिन चारजनासँग मिलेर सकेसम्म चाहिँ हुन्छ नि फ्रड नभएको जस्तो देखाउन खोज्छ, डकुमेन्ट्सहरू पनि लिएर आउँछ, सबै कुरा लिएर आउँछ उसले होइन। मानौँ यही इक्जाम्पलमा हेरौँ न, जस्तै पर्चेस उसले गरिराखेको छ भनेपछि चाहिँ पर्चेस गर्दाखेरि 200 केजीको उसले इन्भोइस लिएर आउँछ कि इन्भोइस लिएर आउँछ। पार्टी एले उसलाई के गर्छ त? इन्भोइस इस्यु गर्छ। कम्पनीले पार्टी एलाई के गर्छ? पे गर्छ। अनि यो पर्टिकुलर मान्छे चाहिँ पार्टी एसँग गएर के भन्छ त? ल तँलाई 100 रुपियाँ बढी मैले चाहिँ दिएको छु, यसमध्ये मलाई 70 रुपियाँ दिए भन्न सक्छ। सो 70,000 उसको के भयो? कमाइ भयो। 30 के कसको कमाइ भयो त भन्दाखेरि यो जो पार्टी ए छ उसको कमाइ भयो। यसरी मिलीभगत गर्न सक्छन्। र फ्रड्सहरू पत्ता लगाउन it's really difficult. र प्राइमेरी रेस्पोन्सिबिलिटी कसको हो फ्रड्सहरू पत्ता लगाउने, एरर्सहरू पत्ता लगाउने भन्दाखेरि चाहिँ हाम्रो म्यानेजमेन्टको है। किन भन्दाखेरि एनएसए यदि 200 याद छ भने यसले के लेआउट गर्छ भन्दाखेरि overall objective of independent auditor and conduct of audit in accordance with Nepal standards on auditing. So यसले के भन्छ भन्दाखेरि अडिटरको प्राइमेरी रेस्पोन्सिबिलिटी भनेको के हो त भन्दाखेरि चाहिँ प्राइमेरी रेस्पोन्सिबिलिटी भनेको to give reasonable assurance that financial statement are free from material misstatement. उसको काम कम्पनीको पोलिसी बनाउने पनि होइन, उसको काम कम्पनी चलाउने पनि होइन, उसको काम फाइनेन्सियल स्टेटमेन्ट बनाउने पनि होइन, उसको काम फ्रड्स एन्ड एरर्सलाई प्रिभेन्ट, डिटेक्ट र करेक्ट गर्ने पनि काम कसको होइन त भन्दाखेरि अडिटरको होइन। भनेपछि प्राइमेरी रेस्पोन्सिबिलिटी कसको भयो भन्दाखेरि म्यानेजमेन्टको भयो है। सो म्यानेजमेन्टको प्राइमेरी रेस्पोन्सिबिलिटी भयो भनेपछि अडिटर त उम्किने भयो जस्तो लाग्ला। जतिसुकै फ्रड भए पनि अडिटरले त चेकै गर्नु नपर्ने रहेछ होइन, अडिटरले त फ्रड भएको ट्रान्ज्याक्सनहरूलाई पनि साइन गरिदिने, अनि त्यसपछि चाहिँ ए मैले त केही पनि गरेको छैन, मलाई थाहा भएन त फ्रड हो भनिदिन सक्छ जस्तो लाग्ला। That is also not true. किन भन्दाखेरि अडिटरले जहिले पनि के गर्नुपर्छ, एनएसएले 200ले पनि के भन्छ भन्दाखेरि अकर्डेन्स विथ एनएसएज काम गर्नुपर्छ। एनएसएसमा के छ, डिफ्रेन्ट कुराहरू गरेको छ, इन्टिग्रिटीको कुरा गरेको छ, अब्जेक्टिभिटीको कुरा गरेको छ, ड्यु केयरको कुरा गरेको छ, हेलचेक्राइ गर्नु भएन। कुनै फ्रड्सहरू छ जाने बित्तिकै अडिटरले हेर्ने बित्तिकै देख्छ भनेपछि त्यस्तो खालको फ्रड्सहरू पनि पत्ता लगाउन सक्दैन भनेपछि चाहिँ को जिम्मेवारी हुन्छ? अब अडिटर जिम्मेवारी हुन्छ। हामीले अडिटरको लायबिलिटीमा पनि पढ्यौँ, अडिटर किन लायबल हुन्छ, अडिटर कति बेला लायबल हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो काम राम्रोसँगले निर्वाह गरेको छैन, उसले कोड अफ एथिक्स पनि फलो गरेको छैन, उसले चाहिँ स्ट्यान्डर्ड्सहरू पनि फलो गरेको छैन, उसले चाहिँ due care, professional behaviour, scepticism, जजमेन्टहरू राम्रोसँगले युज गरेको छैन भने ऊ लायबल हुन्छ। तर म्यानेजमेन्टले एकदमै लुकाएर राखेको फ्रड्सहरू पत्ता लगाउने जिम्मा उसको होइन, किन भन्दाखेरि त्यसको लागि धेरै टाइम र एफर्ट चाहिन्छ जुन अडिटरसँग छैन, जुन हाम्रो इन्हेरेन्ट लिमिटेसन अफ अडिट पनि हो है त। सो हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अडिटरको प्राइमेरी रेस्पोन्सिबिलिटिज भनेको फ्रडलाई प्रिभेन्ट डिटेक्ट गर्ने होइन। एउटा केस भयो युकेमा है, त्यसमा के भयो भन्दाखेरि चाहिँ किङ्स्टन कटन मिल भन्ने एउटा थियो है। किङ्स्टन कटन मिल भनेको चाहिँ युकेमा थियो एउटा कम्पनी। सो यसको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट के भइरहेछ भन्दाखेरि चाहिँ अडिट भइराखेको रहेछ। अडिट गर्दाखेरि स्टक चाहिँ के छ त, स्टक चाहिँ म्यानेजमेन्टले दिएको जुन रिपोर्ट हुन्छ, म्यानेजमेन्टको रिपोर्टमा उसले के गर्यो त, रिलाइ गर्यो होइन। अनि धेरै क्वेसनहरू नगरिकन अडिटरले के गरिदियो त भन्दाखेरि चाहिँ सर्टिफाई गरिदियो फाइनेन्सियल स्टेटमेन्ट। अब स्टक बढ्ने बित्तिकै, क्लोजिङ स्टक बढ्ने बित्तिकै मेरो प्रफिट के बढ्छ त, प्रफिट चाहिँ जहिले पनि इन्क्रिज हुने भयो। क्लोजिङ स्टक बढ्नु भनेको के हो त, मेरो प्रफिट इन्क्रिज हुनु हो। सो प्रफिट इन्क्रिज भएको देखियो, इन्भेस्टर्सहरू मक्क पऱ्यो प्रफिट भयो भनेर। तर पछि के थाहा पायो भन्दाखेरि चाहिँ जुन क्लोजिङ स्टकको भ्याल्यु छ त्यो चाहिँ इन्फ्लेट गरिएको रहेछ। भनेको भएभन्दा एक्चुअल मानौ ल 10 करोडको थियो भने एक्चुअलमा कति त 50 करोडको भनेर देखाइदियो यहाँनिर। अब के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ केस पर्यो अडिटरमा के अडिटर वाज नेग्लिजेन्ट। अनि अडिटरले के गर्यो भन्दाखेरि चाहिँ अडिटरले आफ्नो काम राम्रोसँगले गरेन भनेर केस पर्यो। केस पर्यो, अदालतमा मुद्दा पर्यो। जजले के भनिदियो भन्दाखेरि चाहिँ एउटा स्टेटमेन्ट जजले के भन्यो भन्दाखेरि चाहिँ अडिटर is a एकदमै इन्ट्रेस्टिङ है, as an auditor you have to remember this, watch dog है। के भन्यो भन्दाखेरि चाहिँ auditor is a watch dog, not a blood hound भनेर चाहिँ उसले भन्यो है, ब्लड हाउन्ड है। वाच डग होइन रे, वाच डग हो रे अडिटर, के होइन त ब्लड हाउन्ड, हाउन्ड है, हाउन्ड होइन हाउन्ड हो। सो कस्तो भन्दाखेरि चाहिँ सो वाच डग भनेको चाहिँ जुन घरमा कुकुर हुन्छ नि जसले चाहिँ मान्छेमा भुक्छ, वाच डग भनेको चाहिँ घरपालुवा है, कुकुर भयो बेसिकली। अडिटर भनेको के रे त भन्दाखेरि चाहिँ वाच डग हो। अडिटर के होइन रे भन्दाखेरि ब्लड हाउन्ड। ब्लड हाउन्ड भनेको पनि it's a kind of breed of dog जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मरेको मान्छेहरू हुन्छ नि त्यो क्रिमिनल इन्भेस्टिगेसनमा चाहिँ उसको सेन्स अफ स्मेल एकदमै धेरै हुन्छ र मरेको मान्छेहरू पनि त्यो जमिन मुनि गाडेको मान्छेहरू पनि के गर्छ त उसले सुँघेर पत्ता लगाउँछ अरे क्या। भनेपछि के भन्न खोजिराखेको छ हामीले त्यो जजले भन्दाखेरि चाहिँ अडिटर वाच डग हो, अडिटरले भनेको निगरानी मात्र राख्ने हो, तर ऊ को होइन त भन्दाखेरि ब्लड हाउन्ड होइन। म्यानेजमेन्टले लुकाएर जमिन मुनि गाडेर राखेको एकदमै हुन्छ नि एकदमै कम्प्लेक्स तरिकाले चाहिँ गरेको फ्रड्सहरू चाहिँ पत्ता लगाउने जिम्मेवारी कसको होइन, अडिटरको होइन। सो त्यो केसले के भनिदियो भन्दाखेरि अडिटरको रेस्पोन्सिबिलिटी चाहिँ फ्रड्सहरू डिटेक्ट गर्ने होइन, नसक्ने होइन अडिटरले। किन भन्दाखेरि अडिटरको लिमिटेसन्सहरू हुन्छ टाइम कस्टको, त्यसले गर्दाखेरि अडिटर्सहरूले के गर्न सक्दैन भन्दाखेरि चाहिँ पुरै फ्रड्स एन्ड एरर्सहरू पत्ता लगाउन सक्दैन है। तर अडिटरहरू प्रोफेसनली स्केप्टिकल चाहिँ हुनुपर्छ है। त्यही केसले के ल्यायो भन्दाखेरि स्केप्टिसिजमको कन्सेप्ट लिएर आयो। स्केप्टिसिजमको प्रोफेसनल स्केप्टिसिजम, शङ्का गर्नुपर्छ होइन सर्टन कुराहरू ठिक छ कि छैन भनेर। तर यो भन्दैमा के भन्न मिल्दैन भन्दाखेरि चाहिँ बेसिकली अडिटरले नै फ्रड पत्ता लगाउनुपर्छ भन्ने चाहिँ छैन। अडिटर के चिजको लागि रेस्पोन्सिबल हुन्छ भन्दा आफ्नो काम राम्रोसँगले निर्वाह गर्नुको लागि। उसले रिस्क असेसमेन्ट राम्रोसँगले गर्नु पर्यो, उसले प्रोफेसनल जजमेन्ट लगाउनु पर्यो, स्केप्टिसिजम लगाउनु पर्यो, कहीँनिर चाहिँ यसो हिन्ट मिल्यो भने यहाँनिर चाहिँ फ्रड हुनसक्छ है भनेर त्यसमा अलिकति खोतलेर उसले हेर्नु पर्यो। अघि भर्खर पढेको हामीले मटेरियालिटी, एनालिटिकल रिभ्यू प्रोसिजर्सहरू लगाउनु पर्यो है। र जुन देखिनेवाला फ्रड्स एन्ड एररहरू छ त्यो चाहिँ उसले पत्ता लगाउन सक्नुपर्छ। तर एकदमै कम्प्लेक्स खालको फ्रड्सहरू भइरहेछ भने चाहिँ auditor will not be held liable यदि उसले चाहिँ राम्रोसँगले काम गरेको छ भने है। ल, फ्रड एन्ड एरर्स है त। Frauds and errors can be intentional act by one or more individuals in deception है, धोकाधडी, or obtain an unjust or illegal advantage है। आफ्नो लागि चाहिँ के छ त अनजस्ट एडभान्टेजहरू चाहिँ लिन सक्ने भयो। टु टाइप्स अफ हुने भयो बेसिकली। मिसअप्रोप्रिएसन अफ एसेट्स भनेको थेफ्ट गर्ने भयो, इम्बेजल गर्ने भयो, क्यास चोर्ने भयो, मैले चाहिँ घर जाँदाखेरि चाहिँ हुन्छ नि यो पेन लिएर जाने भयो, के भयो त इम्बेजल हुने भयो। अर्को भनेको मिसयुज पनि हुनसक्छ। मिसअप्रोप्रिएसन भनेको मैले चाहिँ यो पेन लगेर चाहिँ अथवा चाहिँ हुन्छ नि यो क्यामेराले चाहिँ के गरेँ त भन्दाखेरि आफ्नो पर्सनल काम गरिरहेको छु मैले भनेपछि that is misappropriation of assets. एसेट्सलाई के गरेँ त मिसअप्रोप्रिएट गरेँ, मिसयुज गरेँ भनौँ न। अर्को भनेको फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ। मैले चाहिँ इन्कम एक्सपेन्सेसलाई के गरेँ त इन्फ्लेट अथवा डिफ्लेट गरेँ, मेरो चाहिँ हुँदै नभएको इन्कमलाई मैले के गरेँ इन्क्रिज गरेर देखाइदिएँ, अथवा मैले चाहिँ एक्सपेन्सेसहरूलाई के गरेँ त भन्दाखेरि चाहिँ कम भनेर देखाइदिएँ होइन, अथवा एसेट्सहरू बढी भनेर देखाइदिएँ, लाइबिलिटिजहरू कम भनेर देखाइदिएँ होइन। यो मैले के गर्न सक्छु त यसरी फ्रड्स गर्न सक्छु, फ्रड्स है, फ्रड्स गर्न सक्छु। सो एरर भनेको के भयो, अनइन्टेन्सनल मिस्टेक भयो, म्याथमेटिकल एरर होइन, मिसइन्टरप्रिटेसन अफ फ्याक्ट होइन। सर्टन कुराहरू चाहिँ मैले मिसइन्टरप्रिटेसन गरेर चाहिँ त्यसको मानौ मैले चाहिँ एसेट किनेको, एसेट क्यापिटलाइज गर्नुपर्ने, मैले चाहिँ होइन यो त हुन्छ नि सानो सानो एसेट छ त्यही भएर म रेभेन्यू एक्सपेन्डिचर भनेर पिएल अकाउन्टमा हालिदिन्छु भनेर मैले चाहिँ के गरेँ भन्दाखेरि मिसइन्टरप्रेट गरेँ भने that is एउटा एरर भयो। अर्को भनेको अकाउन्टिङ पोलिसिजहरू मिस्टेक लगाइदियो मैले, डेप्रिसिएसन रेट्सहरू भयो होइन, अथवा चाहिँ इन्भेन्ट्रीको भ्यालुएसन्सहरू भयो, यो चाहिँ मैले मिस्टेकली लगाइदिएँ भने यो हाम्रो एरर्सहरू हुने भयो है त। एनएसए 240ले कुरा गर्छ के को भन्दाखेरि चाहिँ auditors responsibility related to fraud. र 240ले फ्रड, अडिटर चाहिँ फ्रडको रिगार्डिङमा अडिटरको रेस्पोन्सिबिलिटीहरू के के हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्छ। सो के छ भन्दाखेरि International Standards on Auditing 240 outlines the auditor's duties concerning fraud in financial statement audit. Key aspects include primary responsibility, obtain reasonable assurance that financial statements are free from material misstatement whether due to fraud or error. Primary responsibility भनेको के हो त भन्दाखेरि रिजनेबल assurance NSA 200 है। लिमिटेसन के छ भन्दाखेरि auditor are not responsible for detecting all frauds but must exercise professional skepticism. सबै फ्रड्सहरू पत्ता लगाउने के छ जिम्मा अडिटरको होइन, तर अडिटरले आफ्नो काम गर्दाखेरि चाहिँ प्रोफेसनल स्केप्टिसिजम गर्नु लाउनु पर्छ। अर्को भनेको चाहिँ risk assessment procedure. Risk assessment procedure गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट, फ्रडले गर्दाखेरि हुने मटेरियल मिसस्टेटमेन्टको रिस्क कति छ भनेर असेस गर्नुपर्छ है। फ्रड रिस्कको असेसमेन्ट गर्नु पर्यो। अनयुजुअल रिलेसनसिप्स है, रेभेन्यू ग्रोथ र करस्पोन्डिङ क्यास फ्लोज भन्न खोजेको यो चाहिँ एनालिटिकल रिभ्यू प्रोसिजर्समा पर्ने भयो। फ्रड रिस्क फ्याक्टर्स होइन, इन्सेन्टिभ्स, अपर्च्युनिटिज, एटिट्युड के के हो त होइन, म्यानेजमेन्टमा फ्रड हुने चान्सेसहरू कतिको छ भनेर चाहिँ उसले रिस्क असेसमेन्ट गर्दाखेरि हामीले के गर्नुपर्छ, फ्रड रिस्क असेसमेन्ट भनेर छुट्टै गर्नुपर्छ। फ्रड रिस्क है, सो फ्रड रिस्क असेसमेन्ट भनेर छुट्टै एउटा असेसमेन्ट गर्नुपर्छ। अनि असेसमेन्ट मात्र गरेर भएन, त्यसलाई के पनि गर्नु पऱ्यो त, रेस्पोन्ड गर्नु पऱ्यो। यदि फ्रडको रिस्कहरू एकदमै हाई छ भनेपछि चाहिँ हामीले टेस्टिङको साइज के गर्नुपर्छ त, इन्क्रिज गर्नुपर्छ है, र स्पेसल फोकस दिनुपर्छ हामीले कहाँनिर चाहिँ फ्रड्स हुनसक्छ, कहाँनिर चाहिँ एरर्सहरू हुनसक्छ भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति एकदमै चनाखो भएर ध्यान दिएर चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि सर्टन केसेसहरूमा फ्रड्सहरू रिपोर्ट गर्ने रेस्पोन्सिबिलिटिजहरू पनि छ। फ्रड्सहरू डिटेक्ट भयो भने हामीले कोसँग कुरा गर्ने त, म्यानेजमेन्टसँग कुरा गर्ने, दो चार्ज विथ गभर्नेन्ससँग कुरा गर्ने एन्ड पोसिबली रेगुलेटरी अथोरिटीसँग पनि कुरा गर्नुपर्ने हुन्छ। मानौ हाम्रो यहाँनिर बिओ बोर्ड अफ डिरेक्टर्स छ, बोर्ड अफ डिरेक्टर्सको तल सिइओ छ, सिइओको मुनि के छ त डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हामीले बनाएको हुन्छ यहाँनिर है, डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू बनाएको हुन्छ। अब यहाँनिर चाहिँ फाइनेन्सको हेडले सिएफओले फ्रड गरिरहेछ भने मैले कसलाई भन्न सक्छु, सिइओलाई भन्न सक्छु। अनि त्यसपछि सिइओले पनि खासै टेरेन भने अथवा मानेन भने बिओडीलाई पनि के गर्न सक्छु, मैले रिपोर्ट गर्न सक्छु। तर सिइओले नै फ्रड गरिरहेछ भने कसलाई गर्ने, सिधै गएर बिओडीलाई। अब बिओडीले नै फ्रड गरेको छ, बिओडीले फ्रड गरेको छ भनेपछि हामीले कसलाई भन्ने त होइन, सेयर होल्डर्स अथवा चाहिँ रेगुलेटरी अथोरिटी। ट्याक्सको फ्रड गरेको छ भने income tax department, inland revenue डिपार्टमेन्टमा जाने अथवा राष्ट्र ब्याङ्कमा जाने, नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल पुलिसमा जान पनि सक्यो, एकदमै खतरै खालको फ्रड गरेको छ भने होइन। मानौ कोअपरेटिभ्स, सहकारीमा एकदमै पैसा के भयो त, सहकारी संस्थाहरूमा चाहिँ एकदमै पैसा अपचलनहरू भएको केसेसहरू देखियो होइन, त्यहाँको ओनर्सहरूले नै पैसा खाएर भागेको केसेसहरू पनि देखियो नि त। त्यो हुँदाखेरि त्यस्तो खालको केसमा हामीले के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो खालको केसमा एकदमै सिरियस इस्यु छ, त्यहाँको त्यसको चेयरम्यान नै अथवा बोर्ड अफ डिरेक्टर्स नै होइन एकदमै फ्रड छ भने चाहिँ हामीले गएर चाहिँ केस चाहिँ हाल्नुपर्छ भनौँ न है, ठिक छ। ल, सो बेसिकली यसलाई हामीले सिइओ र सिइओको तललाई म्यानेजमेन्ट भन्यो, यसलाई बोर्ड अफ डिरेक्टर्स भन्यो, यसको माथि के हुन्छ त सेयर होल्डर्सहरू हुने भयो। अनि फ्रड चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ म्यानेजमेन्टलाई, म्यानेजमेन्ट अथवा board of directors, those charge governance, अनि रेगुलेटरी अथोरिटिजहरूलाई पनि भन्नुपर्ने सिचुएसन हुनसक्छ। यदि मलाई चाहिँ लले भन्छ कि अथवा लले अथराइज गर्छ मलाई कि हुन्छ नि तपाईँले चाहिँ फ्रड्सहरू चाहिँ रिपोर्ट गर्नुपर्छ भनेपछि चाहिँ मैले रिपोर्ट गर्नु पर्यो है। इक्जाम्पल्सहरू छ यसमा चाहिँ गएर हुन्छ नि युट्युबमा गएर सर्च गर्दा हुन्छ, यहाँनिर एक्सप्लेन गर्दाखेरि खासै बुझ्दा पनि नबुझिएला, प्लस इन्टरटेनिङ पनि नहोला। सो इनरन फ्रड भनेर चाहिँ यसमा त मुभी नै बनेको छ क्यारे है। सो इनरन फ्रड भनेर चाहिँ यो भिडियोजहरू चाहिँ हेरियो भने यो 6 मिनटको 7 मिनट्सको भिडियो हेऱ्यो भने चाहिँ कसरी उनीहरूले चाहिँ फ्रड्सहरू गरेको थियो ठ्याक्कै थाहा हुन्छ। इनरन फ्रड भनेर छ। अर्को हाम्रो छ सत्यम स्क्याम फ्रड भनेर छ होइन, यो पनि हेर्दा हुन्छ, मजासँगले एक्सप्लेन गरिएको छ कसरी अकाउन्टिङ फ्रडहरू हुन्छ भनेर। अर्को हाम्रो वायर कार्ड भनेर छ।
वायर कार्डले कसरी चाहिँ हाम्रो हुन्छ नि फ्रड्सहरू गर्यो भन्ने कुरा छ। नेपालकै केसमा किस्ट ब्याङ्क फ्रड भनेर छ, होइन? सो यसरी स्क्याम हेर्दा भयो अथवा नेपालमा समथिङ युनिटी कर्णाली विकास ब्याङ्क फ्रड, अस्ति भर्खर चाहिँ यहाँनिर चाहिँ हुन्छ नि स्क्याम, कति करोडको स्क्याम भएको छ है, यो हेर्दा भयो। त्यो बेसिकली कतिपय सिचुएसनमा म्यानेजमेन्टले नै फ्रड गरिरहेको हुन्छ, कतिपय सिचुएसनमा चाहिँ सिइओले पनि फ्रड गरिरहेको हुन्छ, कतिपय सिचुएसनमा बोर्ड अफ डिरेक्टर्सहरू एक आपसमा मिलेर पनि के गरेर हुन्छ, फ्रड गरेर हुन्छ। So as per NSA 200, होइन, auditor's responsibility in relation with fraud, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फ्रड्सहरू पत्ता लगाउने मेरो जिम्मा होइन, तर मेरो रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि चाहिँ प्रोफेसनल स्केप्टिसिजम लगाउनु पर्यो। रिस्क असेसमेन्ट गर्दाखेरि फ्रड रिस्कहरूलाई चाहिँ एकदमै ध्यान दिएर हामीले चाहिँ त्यसको असेसमेन्ट गर्नु पर्यो र त्यो फ्रड भइरहेछ भनेपछि चाहिँ त्यसको लागि चाहिँ स्पेसल चेकिङ गर्नु पर्यो, स्पेसल अटेन्सन पे गर्नु पर्यो, एकदमै हाई स्किल्ड स्टाफहरू लगाउनु पर्यो त्यसमा, ताकि फ्रड्सहरू भएको चाहिँ पत्ता लागोस् भनेर है। अर्को भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ रेलेभेन्ट अथोरिटिजहरूलाई। म यदि तलको मानौँ हुन्छ नि जुनियर अकाउन्टेन्टले फ्रड गरिरहेछ, मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ सिएफओलाई रिपोर्ट गरिदिन सक्छु, सिइओलाई रिपोर्ट गरिदिन सक्छु, अथवा सिइओ आफैले फ्रड गरिरहेछ भने बोर्ड अफ डिरेक्टर्सलाई भनिदिन सक्छु, बोर्ड अफ डिरेक्टर्स पनि घपला गरिरहेछ भने सेयर होल्डर्सलाई भन्न सक्छु, सेयर होल्डर सबैजना मिलेर चाहिँ होइन पैसा, जनताको पैसा लुटिरहेछन् जस्तै सहकारीमा भनेपछि चाहिँ मैले चाहिँ रेगुलेटरी अथोरिटिज, जस्तै सहकारीको केसमा डिपार्टमेन्ट अफ कोअपरेटिभ्स भनेर छ, सरकारी एउटा संस्था हो, अहिले त राष्ट्र ब्याङ्कले नै गभर्न गर्छ भन्ने कुरा आइरहेछ कोअपरेटिभ सहकारीहरूलाई पनि। सो राष्ट्र ब्याङ्कको चाहिँ त्यहाँनिर चाहिँ कम्प्लेन गर्ने ठाउँ हुन्छ, त्यहाँ गएर मैले के गर्न सक्छु त, यस्तो यस्तो भइरहेछ फलाना फलाना सहकारीमा, हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले राम्रोसँगले हेरिदिनु पर्यो भनेर चाहिँ कम्प्लेन गर्न सकिन्छ। So that is also my responsibility. त्यो चाहिँ हाम्रो NSA 240ले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि भन्छ। यो इक्जाम्पल्सहरू चाहिँ एनरन भयो, सत्यम स्क्यान्डल होइन, वायर कार्डहरू भयो है। अडिटर्स किन रेस्पोन्सिबल छैन भन्दाखेरि हाम्रो अघि एक्सप्लेन भइहाल्यो कुरा। Why can't auditor detect all frauds है? अडिटरहरूले के निकममा हो त? अडिटर्सहरू केही काम गर्न सक्दैनन्, उनीहरू फ्रड पनि पत्ता लगाउन सक्दैन, जाबो फ्रड भन्ने जस्तो लाग्न सक्छ। अडिटर्सहरू के छ भन्दाखेरि चाहिँ फ्रड पत्ता नलगाउने भन्ने हुँदैन। कतिपय अडिटर्सहरू हुनुहुन्छ जसले चाहिँ के छ त भन्दाखेरि फरेन्सिक अडिट भन्ने एउटा कन्सेप्ट हुन्छ है। यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ फरेन्सिक अडिट गर्छ है। कति धेरै चार्टर्ड एकाउन्टेन्टहरू है फरेन्सिक अडिट गरेर बसिराख्नु भएको छ भनौँ न, बेसिकली किताब लेख्नु भएको छ होइन। So forensic audit is all about के छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा इक्जाम्पल दिइहाल्छु म होइन। सो फरेन्सिक अडिट भनेको चाहिँ फ्रड्सहरू पत्ता लगाउनु, जस्तै सिए ज्ञान बी पिप्रा होइन। सो फरेन्सिक अडिट कसरी चाहिँ फ्रड्सहरू पत्ता लगाउने, कसरी चाहिँ हुन्छ नि financial statement fraud, discretion application accounting rules. So forensic audit पनि गर्ने मान्छेहरू हुन्छन् होइन, सिएजहरू नै छन् कतिपय, र कतिपयले चाहिँ कोर्स पनि गर्छन्, सर्टिफाइड फ्रड एक्जामिनर भनेर चाहिँ सिएफई भन्ने सर्टिफिकेसन हुन्छ, जुन चाहिँ सिए गरिसकेपछि पनि गर्दा भयो अथवा नर्मली म्यानेजमेन्ट फिल्ड पढेको मान्छेहरूले गर्छन् होइन। सो हामी केपेबल छैन जस्तो लाग्छ भने चाहिँ त्यो डाउट हटाइदिए हुन्छ दिमागबाट कि फ्रड्सहरू पत्ता लगाउन हामीले सक्छौँ, तर जुन खालको अस्योरेन्स हामी दिइरहेछौँ त्यो अस्योरेन्सले नै के भनिरहेछ भन्दाखेरि मलाई के चाहियो त रिजनेबल अस्योरेन्स चाहियो, मलाई 100% अस्योरेन्स चाहिएको होइन। र सेयर होल्डर्सले मलाई अपोइन्ट गर्दाखेरि मलाई फ्रड पत्ता लगा भनेर त अपोइन्ट गरे होइन नि त। यदि त्यस्तो हो भने त्यसको लागि अपोइन्ट गर न, म फ्रड पत्ता लगाउँछु, त्यही हिसाबले खोज्छु म, त्यही हिसाबले पैसा दियो, त्यही हिसाबले टाइम दियो, त्यही हिसाबले रिसोर्सेस दियो मलाई, अनि पो काम गर्न सक्छु त, नभए यत्तिकै त म काम गर्न सक्छु त सक्दैन है। र अडिटरलाई कति बेला चाहिँ ब्लेम लगाउन सकिन्छ अथवा अडिटरले चाहिँ कति बेला चाहिँ आफ्नो काम राम्रोसँगले गर्न सकेन भनेर जस्तो लाग्छ भने चाहिँ अडिटरले चाहिँ आफ्नो जुन कोड अफ एथिक्स स्ट्यान्डर्ड्सहरू फलो गरेन,
Sir.
So हामीले एक्सपेक्टेसन ग्यापको बारेमा कुरा गऱ्यौँ, होइन? त्यसमा चाहिँ पब्लिकको पर्सेप्सन भर्सेस एक्चुअल रियालिटी के हो भनेर चाहिँ थाहा हुन्छ हामीलाई। त्यो दुइटाको बिचको ग्यापलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ एक्सपेक्टेसन ग्याप भन्छौँ। पब्लिकले के सोध्छ भन्दाखेरि फ्रड्स, एरर्सहरू पत्ता लगाउने जिम्मा हाम्रो हो, फाइनेन्सियल स्टेटमेन्ट बनाउने जिम्मा हाम्रो हो, हामीले चाहिँ एब्सोल्युट एस्योरेन्स दिन्छौँ भन्ने चाहिँ पब्लिकलाई लागेको हुन्छ। तर एक्चुअल रियालिटी भनेको त्यस्तो चाहिँ अलि हुँदैन, राइट? सो पब्लिकले एउटा कुरा सोचे तापनि अडिटरले गर्ने काम अर्कै हुन्छ, होइन? त्यो दुईजनाको बिचको ग्याप चाहिँ हामीले के गर्नुपर्छ त? रिड्युस गर्नुपर्छ। That can be done through proper education, proper communication, proper disclosures है। यो सबै कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र अडिटरले अस्योरेन्स दिने लिमिटेसन चाहिँ हाम्रो स्याम्पलिङ गर्दाखेरि हुन्छ, टाइम र कस्टको हिसाबले हुन्छ, हाम्रो जजमेन्ट युज हुन्छ, प्रोफेसनल जजमेन्ट कतिपय कुराहरूमा, होइन? र फ्रड एकदमै चाहिँ हुन्छ नि सोफिस्टिकेटेड भनेको चाहिँ एकदमै कम्प्लेक्स फ्रड, एकदमै मिलेर, एकदमै हुन्छ नि उनीहरूले चाहिँ जानी जानी एकदमै 2 महिना लाएर बनाएको फ्रड चाहिँ हामीले गएर एक दिनमा गएर पत्ता लगाउन सक्दैनौँ है। So that is limitations. अर्को हामीले कुरा गऱ्यौँ अडिट फेलियरको। अडिट फेलियर भनेको चाहिँ अडिटरले राम्रोसँगले काम गरेन भने, अडिटरले राम्रोसँगले आफ्नो चाहिँ स्केप्टिसिजम लगाएन भने, अथवा चाहिँ म्यानेजमेन्टले दिएको डेटामा ओभर रिलाइ गर्यो भने, अथवा चाहिँ सफिसियन्ट नै नभइकन चाहिँ आफ्नो ओपिनियन दिन खोज्छ भने, अथवा चाहिँ छिटो छिटो काम गर्दाखेरि टाइम र बजेटको प्रेसरले गर्दाखेरि चाहिँ अडिटरले आफ्नो ओपिनियन राम्रोसँगले नदिन सक्ने चान्सेसहरू हुन्छ, आफ्नो ओपिनियन रङ दिने चान्सेसहरू हुनसक्छ। So that is known as audit failure. Audit failure भयो भने अडिटरको आफ्नो रेपुटेसन त जाने भइ नै हाल्यो, उसको आफ्नो सिग्नेचरको भ्याल्यु पनि जाने भयो, मान्छेहरूको ट्रस्ट पनि फाइनेन्सियल स्टेटमेन्टमा इरोड हुने भयो। त्यो फाइनेन्सियल स्टेटमेन्टको बेसिसमा इन्भेस्टमेन्ट गरेको छ भने पैसा पनि जाने भयो। सो बेसिकली डाउनफल नै डाउनफल। हामीले पहिले अलिकति अगाडि कुरा गर्दाखेरि स्टक मार्केट जुन छ, त्यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टले बिल्ड हुने हो भन्ने कुरा गरेका थियौँ। कुनै पनि पोटेन्सियल इन्भेस्टरले फाइनेन्सियल स्टेटमेन्ट हेरेर के गर्छ त भन्दाखेरि इन्भेस्ट गर्छ। त्यो फाइनेन्सियल स्टेटमेन्टमा ठप्पा लगाउने काम, त्यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ भनेर अस्योर गर्ने काम हाम्रो हो। त्यो हुँदाखेरि चाहिँ हामीले नै राम्रोसँगले काम गरेनौँ भने के हुन्छ त? पब्लिकको ट्रस्ट, फाइनेन्समा पब्लिकको ट्रस्ट एकदमै कम हुन्छ। सो त्यो भएन भने चाहिँ अडिट फेलियर हुन्छ है त। So this marks end of chapter 3, जसमा हामीले चाहिँ प्लानिङको कुरा गऱ्यौँ, अडिट स्ट्राटेजीको कुरा गऱ्यौँ, हामीले चाहिँ रिस्क असेसमेन्टको कुरा गऱ्यौँ, अडिट रिस्क मोडलको बारेमा बुझ्यौँ हामीले, होइन? Inherent risk, control risk, detection रिस्कको बारेमा। त्यसपछि अन्डरस्ट्यान्डिङ the एन्टिटीको बारेमा पनि कुरा गऱ्यौँ। अनि हामीले चाहिँ हुन्छ नि मटेरियालिटीको कुरा गर्दाखेरि चाहिँ ओभरअल मटेरियालिटी, पर्फर्मेन्स मटेरियालिटी, होइन, कसरी चाहिँ प्लान हुन्छ, होइन, कसरी चाहिँ एरर्सहरूलाई प्रोजेक्ट गरिन्छ, यो सबै कुराहरू चाहिँ हामीले पढ्यौँ। त्यसपछि एनालिटिकल रिभ्यू प्रोसिजर्सहरूको बारेमा हामीले मजासँगले डिस्कसन गऱ्यौँ, फ्रड्स एन्ड एरर्सको बारेमा डिस्कसन गऱ्यौँ हामीले चाहिँ, अनि एक्सपेक्टेसन ग्यापको बारेमा कुरा गऱ्यौँ र फाइनली हामीले के गर्यौँ त? अडिट फेलियर कति बेला हुन्छ भन्यौँ। सो एकदमै डेन्स च्याप्टर, एकदमै कोर च्याप्टर, एकदमै इम्पोर्टेन्ट च्याप्टर। धेरै च्याप्टर त छैन, हाम्रो छवटा मात्रै च्याप्टर हो, त्यही पनि एकदमै इम्पोर्टेन्ट अडिटिङ अस्योरेन्सको चाहिँ एकदमै फन्डामेन्टलवाला च्याप्टर थियो, जसले चाहिँ हाम्रो इन्टरमिडिएट लेभलमा एकदमै धेरै हेल्प हुन्छ। सो मजासँगले पढ्नु होला। फेरि हामी अर्को च्याप्टरमा भेट्नेछौँ है त। ल, हस्, thank you.